मोटो मन्तव्य राखिदिनका निम्ति पार्टीका केन्द्रीय कमिटिका सदस्य, रूपन्देहीका सह इन्चार्ज कमरेड सावित्रा अर्याललाई म हार्दिक अनुरोध गर्दछु।
धेरै कुरा तराईवासी, तराई भाषामा तराईमा बस्नुहुने हाम्रा कमरेडहरूले यहाँहरूका बीचमा हाम्रो पार्टी के हो, पार्टीले के गरिराखेको छ र पार्टीले के गर्ने सोच बनाइराखेको छ भन्ने बारेमा यहाँहरूका बीचमा कमरेडहरूले त्यो धारणा राखिसक्नु भएको छ। तपाईहरूले धेरै कुरा बुझिसक्नु भएको पनि छ। हाम्रो पार्टी नेकपा एमाले विकास निर्माणका लागि अग्रपंक्तिमा छ, महिला अधिकारका लागि अग्रपंक्तिमा छ, युवा अधिकारका लागि अग्रपंक्तिमा छ, मधेस अधिकारका लागि पनि अग्रपंक्तिमा छ। त्यसैले हाम्रो पार्टीमा प्रवेश गर्ने सबैको चाहना छ र हाम्रो पार्टीप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण कमरेडहरूलाई हामीले हाम्रो पार्टीमा गोलबन्द गर्नेछौँ, महिला दिदीबहिनीहरूलाई अनमसङमा गोलबन्द गर्नेछौँ र संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारलाई हामीले लागू गर्नेछौँ। यो हो कि हामीले हिजोका दिनमा, हिजो 54 सालको स्थानीय तहको निर्वाचनमा महिलाहरूलाई मात्रै एउटा महिला सदस्य भनेर सिट दिने गर्थ्यौँ, तर अहिले हामीले जुन संविधान बन्यो त्यो संविधानपछि राष्ट्रका हरेक निकायमा, चाहे स्थानीय तह होस्, चाहे प्रदेशको तह होस्, चाहे सङ्घीयता होस्, चाहे राष्ट्रपति उपराष्ट्रपतिमा होस्, चाहे सभामुख उपसभामुखमा होस्, एकजना महिला अनिवार्य हुनुपर्छ र महिला अधिकारका लागि सबै कुरा अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ हाम्रो पार्टीले गएको मङ्सिर महिनामा राष्ट्रिय सम्मेलन गर्यो, त्योभन्दा पहिल्यै विधान सम्मेलन गर्यो। त्यो विधान सम्मेलनबाट हामीले हाम्रो पार्टीको वार्डदेखि केन्द्रीय तहसम्म हरेक क्षेत्रमा महिलाहरूलाई 33% उपस्थित गराउनुपर्छ, महिलाहरूलाई राख्नुपर्छ, महिलाहरूलाई पनि विकास निर्माणमा अगाडि बढाउनुपर्छ र महिलाहरूलाई पनि नीति निर्माणका तहमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले केन्द्रीय कमिटीको निर्णय अनुसार दशौं राष्ट्रिय सम्मेलन पश्चात हामीले हरेक तहमा महिलाहरूलाई 33% अनिवार्य पुर्याएका छौँ। यही अनुरूप यहाँ तपाईँहरूको क्षेत्रमा पनि थुप्रै महिलाहरू हुनुहुन्छ, मिना पाण्डे हुनुहुन्छ, अरू महिला साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूका बीचमा आउनुहुनेछ। त्यस्तो आवश्यक पर्यो भने तपाईँहरूका बीचमा हामी पनि आएर तपाईँहरूलाई सङ्गठित गरेर तपाईँहरूको राजनीति नेतृत्वलाई विकास गर्ने गरी हामी पनि अगाडि बढ्नेछौँ। यति भनेर यो कार्यक्रममा प्रवेश गर्नुहुने तपाईँ सम्पूर्णलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दै भोलिका दिनमा सहकार्य गरेर तपाईँहरूसित हातमा हात मिलाएर अगाडि बढ्ने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हाम्रो पार्टीका केन्द्रीय कमिटिका पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेशका सह इन्चार्ज र लुम्बिनी प्रदेश सभाका पूर्व सदस्य कमरेड दधिराम नेउपानेलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेड दधिराम नेउपाने।
आदरणीय जनसमुदायहरू, हामीले यहाँ धेरै कुराहरू सुनिसकेका छौँ, बुझिसकेका छौँ। आज राष्ट्रिय स्तरमा यो राष्ट्रलाई समृद्ध बनाउन, यो राष्ट्रका जनतालाई खुसी बनाउने एउटा राष्ट्रिय आकांक्षा लिएर हाम्रो पार्टीका श्रद्धेय नेता, श्रद्धेय अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार बनेको थियो, त्यति बेला 10 गजाबाट हामीले विकास गर्ने भनेका थियौँ। मधेस क्षेत्र अत्यन्तै पिछडिएको छ। यहाँका महिलाहरू, यहाँका जनजातिहरू, आदिवासीहरू, मुस्लिमहरू सबै पिछडिएका छन्। यहाँका जिम्मेदारहरू, यहाँका सामन्तहरूले सधैँ यहाँका जनताहरूको शोषण गरिरहेका छन्। त्यसैले हामीले दक्षिणबाट विकास गर्नुपर्छ भनेर गत चुनावमा तपाईहरूको बीचमा हामीले कसम खाएका थियौँ, हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यही अनुसार हामीले विकासका योजनाहरू कार्यक्रमहरू दक्षिणबाट सुरु गर्यौं। चाहे गरिबका झुप्रा बनाउने कुराहरू हुन्, चाहे बाटो बनाउने कुराहरू हुन्, चाहे स्वास्थ्य र शिक्षाका कुराहरू हुन्, चाहे कृषिका कुराहरू हुन्, हामीले दक्षिणबाट, उत्तरबाट होइन दक्षिणबाट विकास गर्नु पर्दछ भन्ने उद्देश्यले हामीले विकासको गतिलाई अगाडि बढाइरहेका थियौँ। करिब करिब 3 वर्षमा धेरै कामहरूलाई हामीले अगाडि बढाएका थियौँ। त्यसै सन्दर्भमा हाम्रा विरुद्धमा, हाम्रो प्रधानमन्त्रीको विरुद्धमा, हाम्रो मुख्यमन्त्रीको विरुद्धमा षड्यन्त्रकारी तत्त्वहरूले हाम्रै पार्टीभित्रबाट जुन षड्यन्त्रमूलक तरिकाबाट हाम्रो पार्टीलाई अपदस्थ गर्ने, सरकारलाई अपदस्थ गर्ने र यो देशलाई एउटा अडिरहेको बन्दी बनाउने कुचेष्टा गरे, त्यसका विरुद्ध हामीले राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा विभिन्न तहमा हामीले सङ्घर्ष गर्दै आयौँ। यो क्षेत्रमा पनि हामीले तमाम हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई, आम जनतालाई हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा राष्ट्रिय आकांक्षाहरूलाई जनताको बीचमा लैजानु पर्दछ भन्ने उद्देश्यले बार बार तपाईँहरूका टोल बस्तीहरूमा आएर हामीले भन्यौँ। यहाँका जनप्रतिनिधिहरूसित हामीले बहस गर्यौँ, छलफल गर्यौँ, हाम्रा विचारहरू बुझाउने कोसिस गर्यौँ। हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि हाम्रो राष्ट्रको अभियान, हाम्रो पार्टी अध्यक्ष, हाम्रो पार्टी केन्द्रीय कमिटीले यो फागुन महिनाभरि तमाम पार्टीमा छरिएर रहेका नेता कार्यकर्ताहरूलाई ससम्मान यो पार्टीमा प्रवेश गराउने, यो पार्टीमा स्थान दिने, यो पार्टीमा सम्मान गर्ने भनेर हामीले योजना बनायौँ। त्यही योजना अनुसार आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको हिमालदेखि दक्षिणको 10 गजासम्म तमाम मान्छेको बीचमा आज नेकपा एमाले आफ्ना विचारसहित उपस्थित भएको छ। त्यही विचारबाट प्रभावित भएर आज तमाम मान्छेहरू, तमाम नेताहरू, तमाम जनप्रतिनिधिहरू हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, समायोजन हुँदै हुनुहुन्छ। त्यसो भएको हुनाले हामी अत्यन्तै गौरवान्वित छौँ, अत्यन्तै खुसी छौँ। त्यसो भएको हुनाले अब हामीले के पहाडिया, के हिमाली, के मधेसी, के मुस्लिम, के थारू, के चाहिँ तपाईँको यादव, के बाहुन, के छेत्री, हामी सबै एकताबद्ध भएर यो राष्ट्रलाई स्थिरता दिनको निम्ति, यो राष्ट्रलाई समृद्ध बनाउनको निम्ति, यो राष्ट्रका जनताको मुहारमा खुसी ल्याउनको निम्ति हामीले यो अभियान चालेका छौँ। यो अभियानमा समावेश गर्ने तपाईँ सबै जनप्रतिनिधिहरू, आम जनसमुदायहरू, पार्टीका नेताहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब आउने समस्याहरूमा तपाईँ हामी सबै एकताबद्ध भएर, एकाकार भएर, एउटै विचार, एउटै दृष्टिकोण लिएर अगाडि बढ्यौँ भने मलाई लाग्दछ यो रोहिणी गाउँपालिकामा कसैले पनि विजय हासिल गर्न सक्ने छैन, हामीले मात्रै विजय हासिल गर्न सक्नेछौँ। त्यति मात्रै होइन, रोहिणी गाउँपालिकामा मात्रै होइन, ओमसतिया, देवदह र रूपन्देहीका 16 स्थानीय तहमा हामीले विजय हासिल गर्नेछौँ। त्यसैले आज मान्छेले भन्ने गरेका छन् नेकपा एमाले मधेसतिर छैन भनेर भनिरहेका छन्, तर आज मधेसे जनताहरू, त्यहाँका आदिवासी जनजातिहरू, मुस्लिमहरू सबै नेकपा एमालेमा समावेश हुँदै हुनुहुन्छ। तपाईँहरूले विगतमा देख्नुभयो, कपिलवस्तुमा मङ्गल प्रसाद गुप्ताको नेतृत्वमा हजारौं हजार जनताहरू यो पार्टीमा प्रवेश गरिसकेका छन्। तपाईँले नेपालगञ्जको कुरा गर्नुहोस्, 2 नम्बर प्रदेशको कुरा गर्नुहोस्, त्यहाँ थुप्रै थुप्रै मान्छेहरू आज हाम्रो पार्टीमा समावेश भइसकेका छन्। त्यसैले अब नेकपा एमालेको विकल्प काङ्ग्रेस होइन, अरू पार्टीका कुरा त गर्दै नगर्नु, नेकपा माओवादीका कुरा गर्नै परेन। नेकपा माओवादी त अब यो रूपन्देहीमा खोज्न जानुपर्छ, कहीँ कतै कसैको घर दैलोमा एकाध मान्छे भेटिन सक्छन्, तर आम मान्छेहरू सबै नेकपा एमालेमा समावेश भइसकेका छन्। हिजो नेकपा माओवादीबाट निर्वाचित भएका ओमसतिया गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्य सहित अहिले यो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, यही रोहिणी गाउँपालिकामा पार्टी कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत गाउँ कमिटीका सबै कमरेडहरू यो पार्टीमा समायोजन हुँदै हुनुहुन्छ। त्यसैले अब नेकपा एमालेको विकल्प अर्को पार्टी छैन। चाहे मधेसी पार्टी फोरमको कुरा गर्नुहोस्, चाहे तमलोपाको कुरा गर्नुहोस्, चाहे समता पार्टीको कुरा गर्नुहोस्, कसैको पनि अब सम्भावना छैन। एकजना मान्छेले जितेर राष्ट्रको विकास हुने होइन, एकजना मान्छेले विजय हासिल गरेर यहाँ केही पनि हुन सक्दैन। हाम्रो सरकार हुँदाखेरि, नेकपा एमालेको सरकार हुँदा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि यो देशको विकास द्रुत गतिमा अगाडि बढेको थियो। तपाईहरुलाई थाहा छ, चाहे सुरुङ मार्गको कुरा होस्, चाहे रेलको कुरा होस्, चाहे 6 लाइन बाटोको कुरा होस्, चाहे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुरा होस्, यी सबै कुराहरू नेकपा एमालेको नेतृत्वमा सम्पन्न भएका छन्। त्यसैले ती कुराहरूलाई मध्यनजर गरेर हामी नेकपा एमालेमा प्रवेश गर्नेछौँ भन्ने कुराहरू राख्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
कमिटीका उपाध्यक्ष, पूर्व उपप्रधान तथा अर्थमन्त्री, हाम्रो यो विकास र त्यो नाम जुन छ त्यो नाम पर्यायवाची, विकासको पर्यायवाची हाम्रो पार्टीका श्रद्धेय नेता केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड विष्णु प्रसाद पौडेललाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका निम्ति हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य रूपन्देहीका सह इन्चार्ज कमरेड भूमिश्वर ढकाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणका निम्ति हाम्रो पार्टीका रूपन्देहीका सह इन्चार्ज कमरेड शिवराज सुवेदीलाई म आसन ग्रहणका निम्ति, अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसैगरी हाम्रो पार्टीका केन्द्रीय कमिटीका सल्लाहकार राष्ट्रिय सभाका सदस्य माननीय कमरेड गोपाल भट्टराईलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य रूपन्देहीका सह इन्चार्ज कमरेड गोमा आचार्यलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार मित्रहरू दीपक गरौजा, त्यसैगरी हरिकेश यादव र सुनिता यादवलाई म आतिथ्यता ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेशका सह इन्चार्ज, प्रदेशका पूर्व मन्त्री माननीय कमरेड लीला गिरीलाई आफ्ना महत्त्वपूर्ण भनाइका निम्ति म हार्दिक अनुरोध गर्दछु।
अहिले स्थानीय चुनावको घोषणा भएसँगै त्यसलाई घोषणा गर्नको आनाकानीबाट उहाँहरू चाहिँ अडिन सक्नु भएन। त्यसलाई अवरोध सिर्जना गर्ने र मुलुकको ध्यान विषयान्तर गरेर त्यसलाई डिस्टर्ब गर्ने गरी, ध्यान विकेन्द्रित गर्ने गरी र अझै गरेर सर्वोच्च अदालतबाट नेकपा एमाले कारवाही गरेका 14 जना माननीयहरूलाई सर्वोच्च अदालतको फैसलाबाट संविधानको व्यवस्था भए बमोजिम सांसद नरहने गरी हुने फैसलाको सम्भावनालाई अगाडि सारेर र यो गठबन्धनलाई यथावत राख्नका लागि यो एउटा षड्यन्त्रमूलक तरिकाले छापामार शैलीका साथ महाअभियोग दर्ता गरिएको छ। त्यसको विषयमा पार्टीका विशेष बैठक र धारणाहरू निर्माण गर्न हाम्रा श्रद्धेय नेताहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरू आइपुग्नु भएको छ। सम्पूर्ण निर्णयहरू उहाँहरूले सुनाउनुहुनेछ। आजको कार्यक्रम अत्यन्त विशिष्ट खालको छ। नेकपा एमाले वास्तवमा यो मुलुकका जनताको पार्टी हो, यो मुलुकको मधेसको पार्टी हो, यो मुलुकका थारूको पार्टी हो, विभिन्न जातिको पार्टी हो, महिलाहरूको पार्टी हो, दलितहरूको पार्टी हो। र यो पार्टीले आफ्नो कार्यकालमा मधेसमा गरेका काम, विकास निर्माणप्रति राखेका चासो, त्यसको सक्रियतामा भएका कामहरूको कारणले पनि जनताहरू, नागरिकहरू, जनप्रतिनिधिहरू, राजनीतिक कर्मीहरू क्रमिक रूपमा नेकपा एमाले तर्फ गोलबन्द हुने अभियान तीव्र रूपमा बढिरहेको छ। त्यही क्रममा आज हामी धक्दैमा छौँ। धक्दैमा महत्त्वपूर्ण व्यक्तिहरू हाम्रो बीचमा समाहित भएर हामी अगाडि बढ्ने क्रममा छौँ। यो महत्त्वपूर्ण कार्यक्रमलाई विलम्ब नगरिकन अब हामी अगाडि बढाउनेछौँ। यो कार्यक्रमबाट हामीलाई जुन बल प्राप्त हुनेछ, हामीले जुन शक्ति आर्जन गर्नेछौँ, वास्तवमा हामी नेकपा एमाले अझै सशक्त भएर अगाडि बढ्ने र आगामी दिनमा सम्पूर्ण रूपमा यो मुलुकको नेतृत्व गर्ने, हरेक ठाउँबाट नेतृत्व गर्ने ठाउँमा हामीले पुग्नेछौँ। र आज हामीसित समाहित भएर यो पार्टीको जिम्मामा थप कहाँ थप्नेहरूप्रति म पार्टीको प्रदेशको सह इन्चार्ज र पार्टीको पोलिट ब्युरोको सदस्यको तर्फबाट अग्रिम बधाई, शुभकामना र स्वागत व्यक्त गरेर मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
यो आजको प्रमुख कार्यक्रम हामीले ब्यानरमा पनि उल्लेख गरेका छौँ। यो बृहत पार्टी प्रवेश कार्यक्रमलाई म विधिवत रूपमा अब अगाडि बढाउने यहाँहरूको बीचमा अनुमति चाहन्छु। यो आजको बृहत पार्टी प्रवेश कार्यक्रमले हामीलाई एउटा कुराको ग्यारेन्टी गरेको छ। अब यो रोहिणी गाउँपालिका र ओम सतिया गाउँपालिका नेकपा एमाले मय भएको छ। अब अरू पार्टीहरूले यो गाउँपालिकामा कुनै अवसर प्राप्त गर्ने छैनन्। हामी सबै वार्डहरू अध्यक्ष उपाध्यक्ष सहित अत्यधिक मतका साथ हामीले विजय प्राप्त गर्नेछौँ। यसलाई हामी लाल किल्ला एमाले किल्ला बनाउनेछौँ भन्ने उद्घोष आजको यो कार्यक्रमले गर्नेछ। यसै अन्तर्गत रहेर अब यो पार्टीको प्रवेश कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। पार्टी प्रवेश कार्यक्रममा स्वागत गरिदिनका निम्ति र अबिर र माला लगाएर स्वागत गरिदिनका निम्ति म हाम्रो पार्टीका केन्द्रीय कमिटिका अध्यक्ष, उपाध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता कमरेड विष्णु प्रसाद पौडेल र पार्टीका केन्द्रीय कमिटिका सचिव लुम्बिनी प्रदेशका सह इन्चार्ज माननीय छविलाल विश्वकर्मा र पार्टीका जिल्ला कमिटिका अध्यक्ष कमरेड र अतिथि कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म क्रमशः नाम वाचन गर्नेछु। यहाँहरू अगाडि आएर यहाँहरूले अबिर र माला लगाउने काम गर्नुहुनेछ भन्ने कुरा। जनता समाजवादी पार्टीका प्रदेश समिति सदस्य, जनता समाजवादी पार्टीका युवा संगठनका केन्द्रीय सदस्य सनोज यादवलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैले जोरदार तालीले स्वागत गरिदिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। माओवादी केन्द्रका परिजन इनरपद गोसाई, अमित यादव, रामराज यादव, सावित्रा देवी यादव, विन्ध्याचल यादव, जोगिन्द्र मुराउ, रेखा खरबिन, प्रमिला खरबिन, राजमती केवट, रामप्रसाद यादव, कृष्णराज यादव, पारस धोबी धवल उहाँ कमरेडहरूलाई म यो गाउँपालिका कमिटिका कमरेडहरूलाई म अगाडि आमन्त्रण गर्छु। त्यसै गरी रोहिणीको 1 नम्बर वार्डबाट अध्यक्ष जहिद हुसेन खान, उपाध्यक्ष सोनम हरिजन, सचिव रोहित कुमार हरिजन, सहसचिव बैजनाथ गौड, कोषाध्यक्ष महेन्द्र यादव, सदस्य रामकेवल हरिजन, शम्भु कहार, सुभानमती जोधा, फुलमती हरिजन, मोहम्मद हुसेन धुनिया, कृष्णचन्द्र कुर्मी, मजहर धुनिया, इन्दुदेवी कुर्मी, जितेन्द्र कहार, इसरार अंसारी, जगदीश कहार, अमजद अली, श्याम दुलाई हरिजन, सावित्री हरिजन, सङ्गीता विश्वकर्मा, मिनादेवी हरिजन, बाबुराम केवट, अमित हरिजन, सुनिल हरिजन, सुग्रीम केवट, जोगिन्द्र प्रसाद कुर्मी, बिन्द्रावती यादव, जानकी हरिजन, जिते यादव, उमेश यादव, चिनक धोबी, रामप्रसाद धोबी, गुज्जु धोबी, बहादुर धोबी, गरिब हरिजन, चन्द्रबार हरिजन, चन्द्रन हरिजन, प्रदीप यादव, चिनक हरिजन, मारुफ पठान, डिगुर चमार, परमातिमा चमार, रामवृक्ष चमार, बेजु नाउ, शङ्कर बडै, राजाराम चमार, सरथा हरिजन, सुनिल हरिजन, इन्द्रावती चमार, सन्तोषी हरिजन, चन्द्रजित यादव, सजित हरिजन, पर्मिला हरिजन, इजहर खाँ, ग्रजेश कहार, मुना हुसेन, महेश कहार, सुली चमार हरिजन, राधेश्याम चमार, सुशीला चमार, राजेश हरिजन, थमी यमाइन, शीतकुमार चमार, दिनेश प्रसाद हरिजन, राजमन चमार, राममुरत पासी, अनिल कुमार हरिजन, लालबहादुर कुर्मी, रामेश प्रसाद गौड कहार, रविन्द्र चमार, श्याम ललित हरिजन, हरिराम चमार, सुदामी देवी गौड, उमेश प्रसाद गौड कहार, असरफी चमार, राजेश जयसवाल, सफी मोहम्मद मुसलमान, मोहम्मद युनुस खाँ, अब्दुल रहिम जोलाहा, मोहम्मद अकरम मुसलमान, मन्त्रीका अहिर, सोनाउल्ला खाँ, रामु जयसवाल, दिनेश लोहार, शेरली नाउ, मन्जुर पठान, तैयब अली जोलाहा, सन्तोष कुमार कहार, मुन्नीलाल हरिजन, भानमती चमार हरिजन, सुखाराज केवट, सन्तराज मुराई, जोखन मुराद, राधेश्याम मुराउ, प्रकाश केवट, रामचन्द्र मुराउ, राजेश यादव, आनी मुराइन, रामकुमार यादव, सन्तोष कुर्मी, फिरोज अन्सारी, अफजल अन्सारी, मोक्ती बरै, मुराली हरिजन, राजेन्द्र हरिजन, चिनक धोबी, भैराम यादव, राजेन्द्र, मोहम्मद युनुस खान, मोहम्मद साइद खान, शम्भुनाथ कार, वीरेन्द्र कुर्मी, कली केवट, जोगिन्दर कुर्मी, महेन्द्र कुर्मी, राहुल कुर्मी, कृष्ण चन्द्र कुर्मी, बुद्धिराम मुराउ। अमित पाण्डे, विवेकानन्द पाण्डे, सैफ अली पठान, पंकज कुमार चौधरी, आशिक अली तेली, सलिम पठान, एजाज खान, आनन्द केवट, इन्द्रकुमार केवट, सञ्जय हरिजन, मुकेश चौधरी, अनुरुद्र कहार, सहजाद अली पठान, समीउल्लाह पठान, इन्द्रज्ञान हरिजन, अमीर खान, देवानन्द चौधरी, द्रिसलामुद्दिन, राहुल चौधरी, सेराज अहमद, राजकुमार धवल, अरुण हरिजन, मोहम्मदुद्दिन धुनिया, नुर मोहम्मद पठान, असलम धुनिया, साकिर हुसेन, सदर आलम, शफिक मोहम्मद दुनिया, फतेह मोहम्मद, फकरुद्दिन दुनिया, बेलाल अहमद खां, सही मोहम्मद खां, हनिफ दुनिया, आलम गोर, नसीम मोहम्मद तेली, रामअचल केवट, जमशेर अली पठान, राकेश चौहान, अशोक कुमार चौधरी, हदिस पठान, वकिल तेली, दशरथ धवल, चौथी धोबी, मनोज कुमार चौधरी, दिलीप कुमार चौधरी, गुरुचरण हरिजन, इनरमन मुराउ, विभूषण कोहाल, श्रीमती धोबी, श्री गिरिशङ्कर चौधरी, कौशल्य कार, चितारू कुवार, शङ्कर धोबी, राजेश धोबी, पारस धोबी, शिलराम धोबी, बिना इमरान गन्दी, अनामती पासी, विमला पासी, लिदा पासी, ओमप्रकाश उपाध्याय, जानकी पासी, कुन्दा पासी, महेन्द्र पासी, गजेन्द्र पासी, ओकार मिश्रा, धीरज उपाध्याय, राजबली पासी, धीरेन्द्र चौधरी, जितबहादुर हरिजन, सुजन हरिजन, सतनी पासी, कोइली पासी, कमलावती पासी, बासमती पासी, उदासी पासी, नर्मी हरिजन, नन्दलाल यादव, पवन उपाध्याय, कौशलेन्द्र उपाध्याय, सेवक हरिजन, राजमणि यादव, सौरभ हरिजन, रामकिशन हरिजन, विश्वनाथ हरिजन, मुराली हरिजन, किशुन धवल, धोप हरिजन, विनोद हरिजन, सञ्जय हरिजन, सन्तराम हरिजन, सन्जु हरिजन, सजन पासी, शैलेश कुमार गुप्ता, चन्द्र हरिजन, प्रदीप पाण्डे, मोहन यादव, शारदा साहनी। रमेश यादव, सविन्द्र यादव, नन्दलाल यादव, मोकोधर यादव, जीवलाल यादव, किङ्गला यादव, सोनु यादव, पप्पु हरिजन, रामप्रसाद यादव, जेठु यादव, बबुनी यादव, पंकज यादव, जितेन्द्र यादव, अशोक यादव, विश्वनाथ यादव, चन्द्रिका यादव, भगवानी यादव, सङ्गीता यादव, मोहन बर, रामवृक्ष तिवारी, शेषमन केवट, चौथी यादव, महन्त भारत, सावित्री यादव, महन्त यादव, सावित्री यादव, सङ्गीता धवल, राजु यादव, लालचन्द यादव, टिकोरी यादव, राजेश now भर, पंकज कुमार खरबिन, लालचन्द्र खरबिन, नरेश हरिजन, गोवर्धन हरिजन, कौशल यादव, पारस हरिजन, राजकुमार हरिजन, राजपथ हरिजन, रमेश हरिजन, हरिराम हरिजन, महेश यादव, बाजे यादव, सुनिल यादव, पंकज यादव, अमरमणि त्रिपाठी, ब्राजेश्वर यादव, गुलामी धोबी, बैदार हरिजन, रामु now, Shyamu Sahani, Joginder Harijan, जिग्नाई साहनी, पकडी पासी, सञ्जय हरिजन, गुड्डु धोबी, रामसजन केवट, टन्डल केवट गरेर उहाँहरू रोहिणी गाउँपालिकाबाट नेकपा एमालेमा समाहित हुनुभएको छ। उहाँहरू सबैलाई पार्टीमा हार्दिक स्वागत र हार्दिक बधाई। अब यस पछाडि म ओम सतिया गाउँपालिकाबाट मुलायम सिंह यादव, राप्रपा जिल्ला सदस्य, उहाँलाई म मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। मुलायम सिंह यादवज्यूलाई स्वागत गरिदिनका निम्ति प्रमुख अतिथिलाई मैले सरस्वती नाम गाउँपालिका कमिटीको भन्ने छु। विष्णुबहादुर भण्डारी, रामजित गुप्ता, पार्वती पाण्डे, दीपक पाण्डे, अजय कुमार हरिजन, सूर्यनाथ हरिजन, राजकुमार मिश्रा, सुलेमान अली मुसलमान, अबरार पठान, राजकुमार केवट, चन्द्रमती केवट, महेन्द्र केवट, मुकेश केवट, बेजुराम कलवार, हरिराम हरिजन, रामलखन चौधरी, शम्भु चाई, केशव पाण्डे, बेचन गुप्ता, गीता चौधरी, लक्ष्मी पासी, मकबुल धुनिया, सदावीक्ष कुर्मी, टस्बु पासी, सतपाल मल्ला, राजेन्द्र गौण, अनिल कुमार यादव, नीलम कुमारी चौधरी, जगदीश मल्ला, गुलाब साहनी, शङ्कर केवट, राजकुमार चाई, कलिमुन निशा, निर्मला कुमारी निषाद, राजमती हरिजन, धर्मवीर चौधरी, सीता चौधरी, पूजा केवट। ओम सतिया गाउँपालिकाबाट जिल्ला कमिटी अघि भनिसकिएको छ। फेरि गोविन्द केवट, सुन्दरमती कुमारी हरिजन, भगवती कुमारी थारू, जितु चौधरी। ओम सतिया गाउँपालिका वडा नम्बर 2 वडा कमिटी। विष्णुबहादुर भण्डारी, रामजित गुप्ता, राम शाह केवट, सदस्य श्यामकुमार गुप्ता, राजेश पासी, चिन्तामणि मल्ला, नाथु चाई, सुखदेव केवट। रामजित गुप्ता, पार्वती पाण्डे, दीपक पाण्डे। वार्ड नम्बर 4 बेचुराम कलवार, हरिराम हरिजन, रामलखन चौधरी, गोविन्द प्रसाद यादव, रामबचन यादव, महेन्द्र पासी, चन्द्रभुवन खरिबिन, रम्मादेवी हरिजन, देवीला धरिका, दिननाथ now, रामभुवल चाई, समीरती हरिजन, रिता हरिजन, शकुन्तला मल्ला, सुभाष कुर्मी, फुलबहादुर खरबिन, अनिल धोबी, शकुन्तला धवल, दिलीप कुर्मी, राजकुमार लोध, केशव पाण्डे, सुरेन्द्र साहनी, राधेश्याम चाई, रमेश यादव, रामेश यादव, अर्जुन यादव, सरजु कुर्मी, ब्रिजेश धमार, भृगुनाथ चौधरी।
मकबुल धुनिया, रामधनी हरिजन वार्ड नम्बर 5, बर्कु हरिजन, गौतम हरिजन, सीता नेउपाने, बेचवाङ पासी, रूपा तेली, रमेश कुमार राई, टब्बु पासी, लोकै पासी, राजेश कार, दुर्गा पथरकट, भागीरथी लोध, अनिल कुमार कार, अनिता कुमारी पासी, रामफल प्रसाद कार, विक्रम कुर्मी, दीपक कार, ओमप्रकाश कार, इन्सान दुनिया, सुनिल कुमार कार, महेन्द्र कलवार, नुर आलम पठान, गौरीशङ्कर बेल्ला, तेजबहादुर सारू, शेखर धुनिया, राजमती हरिजन, हरिचन्द्र भोज, पुन्दरी हरिजन। मकबुल ल्याउनुहोस् त। अशोक कुमार हरिजन, रोहिणी 5 इमलीबाबा, अशोक कुमार हरिजन, ध्रुव हरिजन, सिन्टु हरिजन, इन्द्रजित हरिजन, अनिल हरिजन, निशा हरिजन, सज्जन कुमार, सञ्जय हरिजन, राजाराम हरिजन, कमली हरिजन, देव जानकी हरिजन, सिर्जावती हरिजन, सूर्यदेव हरिजन, प्रमोद हरिजन, सन्तराम हरिजन, नीति हरिजन, जनार्दन मौर्य, विनोद हरिजन। यो रोहिणी 5बाट र 6बाट प्रवेश गर्नुभएका साथीहरू। मनोज यादव उर्फ दुबे, उहाँलाई पनि म आमन्त्रण गर्छु। ओमसतिया 6, राजकुमार मिश्र, सुलेमान अली, अबरार पठान, शिवशङ्कर हरिजन, महेन्द्र केवट, भीमसेन केवट। किन दिनुहुन्छ कि? कुवार, मसहुर पठान, बहादुर पासी, अचरी हरिजन, दिल मोहम्मद, सीताराम चौधरी, दयाराम भर, मानबहादुर थारू, जितबहादुर चौधरी, ध्रुवमती हरिजन, इलायची केवट, राममती पासी, शुभवती पासी, सोनबरसी केवट, उर्मिला निशा, मोतीराम गुप्ता, लक्ष्मीप्रसाद थारू, अरबाज खान, मोहनलाल बनिया, अलीराजा अन्सारी, जब्बर अली, छाङ्गर गुप्ता, नुर्जा पठान, सहरुन निशा, सफिकुन निशा, जैरुन निशा, चम्पा पासी, रिन हरिजन, तुलसी पासी, मुन्नी निशा, सकिना निशा, बाबुन्ना now, जयकिर अली, रम्बा धवल, सुनिल केवट, अर्ती मल्ला, सुनिल धरिकर, गुल्बी पासी, प्रदीप हरिजन, जनक दुलारी हरिजन, मोतीलाल यादव, इस्तियाक राजकुमारी पासी, रिता पासी, रम्बा हरिजन, जोगी पासी, गीता चौधरी, उषा चौधरी, सरामती चौधरी, रति हरिजन, मन्जुर पठान, सबिना निशा, नबिबुन निशा, इबराहिम खान, मोतीलाल now, इस्मार पठान, मदई कोवा, दीपक पासी, दशरथ यादव, दीपनारायण केवट, सिद्धेश्वर चौधरी। के छुट्यो र? यहाँ यस्तो छ कि विष्णुबहादुर भण्डारी भने त त्यहाँबाट यहाँ 3 ठाउँमा विष्णुबहादुर भण्डारी छ कि यहाँ भने छुटेको केही छ कि छैन? नाथु यादव लक्ष्मीपुर, कृपया मञ्चमा आइदिनका निम्ति अनुरोध गर्छु। मैले छिटो छिटो पढ्दाखेरि नामहरू नसुनिएको हुन सक्छ। यहाँ जति नाम लिस्टहरू आएका छन् सबै कमरेडहरूको नाम पढिएको छ। कहीँ कतै छुटेको छ भने कृपया यहाँ चाहिँ जानकारी गराइदिनु होला। हामीले फेरि त्यो नाम हामीले पढ्नेछौँ।
अंधेरी रात है, दिया जलाए रखना, आ गए सनोज और राहुल तो माहौल बनाए रखना। मेरे दोस्तों, समय कम है, नहीं तो अभी हम बता देते कि राप्रपा क्या किया। और 40 साल से मुलायम सिंह यादव के 20,000 जनता हर कुश्ती में जानता है, चौगिरदा 20 गांव जानता है, लेकिन राप्रपा जैसे गद्दार मैं आज तक देखा नहीं। इन लोगों ने क्या करते हैं कि इतना दबा कर रखते हैं और जब सब दिन कहते हैं आपको अवसर मिलेगा, आपको ये मिलेगा, आपको जगह मिलेगा, लेकिन ये जैसे राप्रपा जैसे गद्दार नेता मैं आज तक देखा नहीं। राप्रपा राप्रपा क्या करता है, हम भी इसी क्षेत्र से 2070 साल में संसदीय चुनाव लड़े थे। 2070 साल में राप्रपा नेपाल से 1 नंबर क्षेत्र से संसदीय चुनाव लड़े थे। लेकिन जब हम 15 कार्यकर्ता को लेकर गए, जब उप प्रधानमंत्री थे, परराष्ट्र मंत्री थे कमल थापा और राप्रपा को सब साथी लोग, लेकिन काठमांडू में गए, 15 दिन कार्यकर्ता को लेकर बैठे, एक हफ्ता कमल थापा और राप्रपा वाले भेंट नहीं किए। उसका नतीजा क्या हो गया कि कार्यकर्ता को धोखा दिए, जनता को धोखा दिए और आने वाले चुनाव में राप्रपा को दिखा दिया। कहां से कहे नहीं, अरे भूलाइल भटक जो बिया बिसारा गए, नहीं तो साफ रहा सम्मान पाती प्रत्यक्ष में के का सम्मान पाती में खत्म। तो हमारे कहने का मतलब ये बाबा कि हम तो पहले बोल दिए ना कि वो करे बावजूद में आज मैं समय थोड़ा कम है, आज देखिए ना, सूर्य भगवान को कौन नहीं पूजा करता है। सुबह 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 सूरज भगवान को पूजा करते हैं, किसी भी पार्टी का है। हमारे माता और बहनों बैठे हैं, यही छठ भुगती है। छठ का समय रहता है, जब तक सूर्य देवता उगते नहीं है तब तक बेचारी पानी में खड़ा रख के अपना पूजा और ध्यान रखती है। वो आप सब से कहना यही चाहते हैं, थोड़ा समय है कि जैसे हमारे राहुल और हमारे सनोज कुमार यादव जी इस पार्टी में प्रवेश हुए, ऐसा नेता खोजना और दिग्गज पाना बहुत गार है। इतने कहते हुए आज मैं अपना दो शब्द समाप्त करता हूँ। समय
अगाडिसम्म राप्रपाका नेता, अब हाम्रो पार्टीका नेता कमरेड मुलायम सिंह यादवलाई एकचोटि जोरदार तालीले उहाँलाई चाहिँ स्वागत गरौँ। हामीसँग अत्यन्तै समय कम छ, यहाँहरूका धेरै कुराहरू सुन्नुपर्ने थियो। समयको पाबन्दीका कारणले गर्दा वक्ताहरूले समयलाई ध्यान दिनुहुनेछ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र यस पछाडि आफ्नो अत्यन्तै छोटो मन्तव्यका निम्ति हाम्रो पार्टीका नेता, रोहिणीका नेता कमरेड प्रदीप पाण्डेलाई म छोटो मन्तव्यका निम्ति आमन्त्रण गर्छु। कमरेड प्रदीप पाण्डे।
धेरै भन्न चाहन्न। आज जुन यो प्रवेशको लहर एउटा आयो, वास्तवमा बडा विचार गरेर यो देशको लागि, यो जिल्लाको लागि, यो रोहिणी गाउँपालिकाको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी रोहिणी पार्टी कमिटीले तपाईको अहिले त चर्चा छ प्रदीप पाण्डेले एमालेमा प्रवेश गरे। म तपाईहरूलाई भन्न चाहन्छु, प्रदीप पाण्डेले मात्र प्रवेश गरेको होइन, यहाँ कुनै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको व्यक्तिले प्रवेश गरेको होइन। सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै राजनीतिक रूपमा निर्णय गरेर तपाईको पार्टी नै प्रवेश गर्ने एमालेमा शङ्खनाद गरेको छ। र यो शङ्खनाद भनेको हामी अनुभूति गरेका छौँ। जब प्रचण्डजीले नेकपा बनाउनु भयो, आदरणीय केपी ओलीको नेतृत्वमा 2/3 सरकार बन्यो। त्यस पश्चात नेकपाको नेतृत्व गर्ने मौका, ओली सरकारको रोहिणीमा नेतृत्व गर्ने मौका मैले प्राप्त गरेँ। तपाईहरूलाई म बताउन चाहेको छु, आज त्यो नेकपा सरकारमा हामीले मुस्लिमको लागि, दलितको लागि, आदिवासी जनजातिको लागि, लोहार, पहाड, पासी, ढाडी, कुर्मी, कोइरीको लागि हामीले के के गरेका छौँ, मलाई लाग्छ मलाई बताउनु पर्दैन। आदरणीय दधिराम नेउपाने, आदरणीय छविलाल विश्वकर्माजीको नेतृत्वमा यहाँ कुन गतिले विकास भएको थियो, त्यति बेला ओलीको सरकारमा कुन किसिमको विकास भएको थियो, त्यो तपाईहरूलाई मैले त्यति साह्रै भन्नु पर्दैन। चाहे त्यो जनता आवासको कुरा हो, मुस्लिमले जनता आवास पाएको छ, दलितले जनता आवास पाएको छ, गरिब विपन्नले सुविधा प्राप्त गरेका छन्। धेरैमा भन्न चाहँदैन, अहिले तपाईहरूले यतिमा मात्र भन्न चाहन्छु, अहिले जुन यो सरकार पाँच दलीय, चाहे त्यो प्रदेशको सरकार होस्, चाहे त्यो सङ्घको सरकार होस्, यो तपाईको यो पाँच दलीय खच्चर सरकार हो, अर्थात् यो गधाको सरकार हो। यसले कुनै किसिमको विकास गर्न सकेको छैन। तपाई हामी छातीमा हात राखेर भनौँ, एक वर्ष लगभग पुग्न लागेको छ।
सरकारले एउटा सिटामोल टेब्लेट के हामीलाई प्रदान गर्न सकेका छ? के हामीले यो जनतालाई एउटा सिंहको प्रदान गरेका छौँ? त्यस कारणले हामी कुनै पार्टीको दास होइन, कुनै व्यक्तिको दास होइन। यो नेकपा एमाले पहिला पनि गरेको हो। यो देशमा सबभन्दा पहिला वृद्ध भत्ता लागेको एमाले हो। तपाईँको गाविस हुँदाखेरि त्यो 3.5 लाख रुपियाँ हामी जनतामा पठाएको यही सरकार हो। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहेको छु, अब तपाईँहरूले यहाँ त यो रोहिणी गाउँपालिकामा नेकपा एमालेलाई विजय हुने उद्घोष गर्नु नै भएको छ। अब तपाईँको यो जिल्ला, यो देश नै नेकपा एमाले हुनेछ भन्नेमा विश्वास राख्दै र यो रोहिणी गाउँपालिकामा आउने 30 गते वैशाखको निर्वाचनमा नेकपा एमालेको पूर्ण बहुमतको साथमा तपाईँहरू सरकार बनाउनु हुनेछ मैले विश्वास राख्दै म आफ्नो दुई सय यही अन्त गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम, अस्सलाम वालेकुम।
नेकपा माओवादी केन्द्र परित्याग गरी ओमसतिया गाउँपालिका रोहिणी गाउँपालिकाको संस्थागत निर्णयबाट आज उपस्थित हुनुभएका हाम्रा आदरणीय कमरेडहरू र रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवको नेतृत्वमा आउने सम्पूर्ण समाजवादीका नेताज्यूहरूलाई म सर्वप्रथम तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूले जुन लक्ष्य प्राप्तिको लागि अगाडि बढ्नु भएको छ त्यो लक्ष्य प्राप्तिको लागि तपाईहरू एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। अझ तपाईहरूको बीचमा हाम्रा नेतृत्वगणहरूले धेरै विषयवस्तु राख्नु भएको छ। हाम्रो केही प्राविधिक कारणले गर्दाखेरि, राष्ट्रिय राजनीतिक माहौलको कारणले गर्दाखेरि हाम्रो प्रमुख अतिथिज्यूहरूले चाहिँ थोरै ढिलो यो कार्यक्रममा उपस्थित हुनुभएकोले, त्यो कार्यक्रममा उपस्थित ढिलो भएकोले म तपाईहरूसँग क्षमा याचना चाहन्छु कि तपाईहरूसँग हामी धेरै समयसम्म हाम्रा नेतृत्वगणको कुराहरू सुनाउन सुने पाएनौँ। विशेष त अहिले हामी तपाईहरूको बीचमा माओवादीका ओमसतिया रोहिणीका शीर्ष नेताहरू हामी अहिले नेकपा एमालेमा समाहित हुन किन खोज्यौँ, किन यसरी हामी अगाडि बढ्न खोज्यौँ, त्यस विषयमा मैले समय छोटो छ, मैले धेरै समय व्याख्या गर्न सक्दिनँ। तर मैले तपाईँहरूसँग के भन्न चाहन्छु कि यो देशमा कम्युनिस्टहरूको ठुलो बाहुल्य शक्ति छ, तर आफ्ना व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत जोडगोड र आफ्नो मात्र स्वार्थको पूर्तिको लागि कहिले एकजुट हुने र एकजुट हुँदाखेरि एउटा ठुलो शक्तिको रूपमा उदय हुने र ती स्वार्थहरू पुरा नहुँदाखेरि फेरि त्यो सङ्गठन पार्टीलाई फोडेर आफू अनुकूलमा पार्टी निर्माण गर्ने जुन प्रवृत्ति कम्युनिस्टहरूमा बन्यो, पछिल्लो पिरियडमा हामीले देख्यौँ तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकजुट हुँदाखेरि देशमा झन्डै 2/3 बहुमतको सरकार हाम्रो कम्युनिस्टको नेतृत्वमा बन्यो। तर माओवादीको नेताहरूको आदुरदुष्टताको कारण प्रचण्डको चरम व्यक्तिवादी जुन सोच छ त्यो कारणले गर्दाखेरि आज यो कम्युनिस्ट पार्टी टुटफुटको सङ्घारमा फेरि पुर्याएर यहाँ कम्युनिस्टहरूमाथि फेरि बुट बजार्ने जुन योजना बनाएका छन् त्यसको प्रतिरोधको लागि हामी ओमसतिया रोहिणीका माओवादीका नेताहरूले हामी यहाँको कम्युनिस्टहरूलाई टुट्न दिँदैनौँ, यहाँका कम्युनिस्टहरूलाई हामी भताभुङ हुन दिँदैनौँ, यहाँका कम्युनिस्टको झन्डालाई हामी झुक्न दिँदैनौँ, हामी एमालेको झन्डा भए पनि हामी कम्युनिस्टको झन्डा झुक्न दिँदैनौँ भनेर हामी अगाडि बढ्यौँ र त्यसको नेतृत्वमा तपाईँ सम्पूर्ण कमरेडहरू यहाँ उपस्थित भएर चाहिँ साथ दिनुभएकोमा म सम्पूर्ण कमरेडहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूलाई भन्न चाहन्छु, यो देशको परिवर्तनको लागि एक थोपा रगत नबगाउने नेताहरू, एक थोपा चाहिँ पसिना नबगाउने चाहिँ पार्टीहरू यहाँको चाहिँ हाली मुहाली गर्न खोजिरहेका छन्, आफ्ना व्यक्तिगत स्वार्थहरू पुरा गर्न खोजिरहेका छन्, जसले चाहिँ जनयुद्धमा, जनआन्दोलनमा, मधेस आन्दोलनमा यो रोडमा आउनको लागि लाज मान्थे, जो रोडमा आउनको लागि चाहिँ आफ्नो रूपन्देही जिल्लामा क्षेत्र नम्बर 1 मा हामी नेकपा एमालेको झण्डालाई एउटा उच्च शिखरमा पुर्याउने गरी यहाँ जहिले पनि कम्युनिस्टहरू चाहिँ बाहुल्य छन्, धेरै छन्, तर कम्युनिस्टहरूभित्र टुटफुट गरेर जसरी यहाँका प्रतिक्रियावादी शक्तिहरूले, यहाँका चाहिँ प्रतिगामी शक्तिहरूले चाहिँ टुटफुट गरेर आफ्ना राजनीतिका आफ्ना रोटीहरू सेक्ने गर्छन्, तिनीहरूको विरुद्धमा हामी एकजुट हौँ र एउटा चाहिँ सङ्घघोष गरौँ कि हामी यो क्षेत्र नम्बर 1 मा नेकपा एमालेको झण्डा झुक्न दिँदैनौँ। यहाँ यो अब 1 नम्बर क्षेत्रलाई हामी एउटा एमालेमय बनाउने, गाउँ गाउँ टोल टोलमा हामी चाहिँ एमालेको झण्डा फहराउने र घर घरमा हामी चाहिँ एमालेमय बनाउने शङ्खको घोषका साथ हामी आज तपाईँहरूको बिचमा मञ्चमा उपस्थित भएर चाहिँ तपाईँहरूको बिचमा कार्यक्रम गऱ्यौँ। त्यसले गर्दाखेरि हामीलाई आशा छ, विश्वास छ, भरोसा छ कि कम्युनिस्ट यस्तो पार्टी हो जो यहाँको गरिब सर्वहारा वर्गको मुक्तिको लागि, गरिब विपन्न दलित अल्पसंख्यक पिछडा वर्गको लागि मुक्तिको लागि आफ्नो ठाउँबाट सङ्घर्ष गरिरहेको छ। त्यसको प्रतिफल हो कि आज हामी खुलेर चाहिँ आफ्ना विचारहरू हामीले पोख्न पाएका छौँ, आफ्ना कुराहरू राख्न पाएका छौँ। आज हामी चाहिँ आफ्ना चाहिँ दिनलाई रात दुना दिन दुना रात चौगुनाले हामी गरिब सर्वहारा वर्गको मुक्तिको लागि अगाडि बढिरहेका छौँ भन्ने कुरो सबैलाई जानकारी नै छ। त्यसले गर्दाखेरि मैले आज यस कार्यक्रममा हाम्रा प्रमुख अतिथिजीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले धेरै समय उहाँहरूलाई दिने गरी आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण माओवादी केन्द्रका नेतृत्व वर्ग र जसपाका जति पनि नेता कार्यकर्ताहरू आज यहाँ प्रवेश हुनुभएको छ, उहाँहरू सबै मिलेर अब यो क्षेत्र नम्बर 1 लाई एउटा लाल किल्ला बनाउने शङ्करको घोषका साथ अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै म तपाईँहरूको बिचमा आफ्नो शरीरमा एक थोपा रगत रहन्जेलसम्म कम्युनिस्ट पार्टीको झन्डा झुक्न दिने छैन। एमाले पार्टीको जुन यो झन्डा छ, यो झन्डालाई एउटा चाहिँ लाल किल्लाको रूपमा फहराउने चाहिँ प्रतिबद्धता सहित आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। ल सर।
ओमसतिया गाउँपालिकाका निर्वाचित अध्यक्ष हाम्रो पार्टीका नेता कमरेड हिरा केवट राहुललाई आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति, अब यस पछाडि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति रोहिणी गाउँपालिकाका निर्वाचित अध्यक्ष हाम्रो पार्टीका नेता कमरेड सनोज कुमार यादवलाई म आमन्त्रण गर्छु। कमरेड सनोज कुमार यादव।
र आज नेपाल कम्युनिस्ट पार्टी एमालेमा आजको मितिबाट म सनोज कुमार यादव प्रवेश गरेको छु। हजुरहरू हाम्रा यस रोहिणीवासीले मलाई धेरै माया प्रेम गर्नुभयो, धेरै माया प्रेम दिनुभयो, अहिले पनि दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले किन पार्टी छोडेको छु भन्ने कुरा आउँछ। योभन्दा पहिला म जसपामा थिएँ। यहीँको भाषा पनि बोल्न चाहन्छु, एउटा मधेसी पनि हो। नेपाल कम्युनिस्ट पार्टीमा गएर चाहिने बोल्न आउँदैन, खालि कम्युनिस्टवादी मात्रै बोल्छन् भन्ने होइन, जनताको हितमा पनि बोल्नुपर्छ। त्यस कारणले म आफ्नो स्थानीय भाषा पनि बोल्न चाहन्छु अध्यक्षज्यूको अनुमति अनुसार। सबसे पहिले आप लोग के धेरै धेरै धन्यवाद बा। हम जसपा में रहली, आप लोग सोचल जात होई कि एक बार काहे सोनो छोड़ के जसपा एमाले में चल गए। हमन के यहाँ से हमारे ने बुलाइल जा दुई ठो विधायक, एक ठो सांसद, हमन के ये क्षेत्र के लोग जिता के पठौले बा। नेकपा एमाले अगर मधेश के विरोधी रहा तो काहे जो पर जिता के पठौले रहा। कौने जगह विकास नहीं माननीय सांसद या विधायक लोग कैले, अपन जब तक रहने सरकार में तब तक ढेर प्रयास कैले, आंतरिक रूप से हमेशा हमसे बातचीत होल करते रहे, भले वो दूसरे पार्टी में रहे हम दूसरे पार्टी में रहे, हमेशा जो बा सहयोग मिलल बा रोहिणी गाउँपालिका के समग्र विकास में। हम धन्यवाद दियल चाहती उन्होंने पांच के जनता के साथ सहयोग से 5 वर्ष सफल कार्यकाल जौन बा आप लोगन के बीच में निर्वाह कैले बाटी। जनता समाजवादी पार्टी जोन बा चुनाव तकले साथ में रहने लोग चुनाव जीतले के बाद में एको दिन एक्सेप्ट नहीं कैले बाटे। अकेला आप लोगन के विश्वास के जोन बा हम 5 वर्ष निर्वाह कैले बाटी। हमरे ऊपर साथी रहने, तमाम लोग रहने, चुनाव के टाइम रहे, जीतते भर में केकर का बिगाड़ देले रहली। एकरे नाते जोन बा पार्टी हमें असहयोग करत आई, हमारे पार्टी हमार विरोध करत आई, हमरे पार्टी हमें भ्रष्टाचारी बनावाला। हम तो सब पार्टी कहता ली कि भ्रष्टाचारी तो कहे मिली प्रमाणित कर दिया जाए, राजनीति छोड़ देवे। आज भी आप लोगों से ही मन से कहा थी, जे कहाला वो प्रमाणित कही हम राजनीति छोड़ देवे। आज भी कहा थी भ्रष्टाचारी कहले से भ्रष्टाचारी नहीं हो पावला। एकरे नाते दूसरा आदमी खराब बा, हम बढ़िया बाटी कह के खराब नहीं होइला आदमी। आप सबके साथ और सहयोग हमेशा मिलल बा, मिली आशा अपेक्षा बा। हमन के देखल जाए अभी भी 3 ठो प्रदेश में, यही लुम्बिनी प्रदेश में 3 ठो मंत्री बाटे। 1 लाख रुपया बजट आयल हो तो जनी देखा दिया जाए प्रदेश के आयल हुई लिस्ट देखल गई हुई। हमरे प्रयास कल गेल मांगल गेल कहूँ पैसा ना आवाला। दूसर पार्टी के जोन बाटे उन्हन मंत्री रहत रहने, मंत्री रहने या बाटे उन्हन पास के देखल जाए मंत्रालय के विभाग से पैसा परल कराला। हमरो पार्टी 3 जनी बाटे, हमरो के गर्व बा, लेकिन ना ही देने बजट यहाँ मिल जाए तो सनोज यादव तनी ज्यादा चिन्हा दिए, ज्यादा काम कर दिए। वहां से षड्यंत्र बा 4 ठो बाटे हमन के केंद्र में मंत्री जी लोग केंद्र से देखल जाए हम जानते रोहिणी नमो नहीं जानत हुई है, खाली जब मोड़ किनारे कोई तब जाना न सनोज यादव रोहिणी गांव पालिका अध्यक्ष रहना हमन के पार्टी के। एकरे नाते आप लोगन के सेवा कैले में, आप लोगन के साथ लेके चलने में पूर्ण प्रयास कई के यहाँ तक पहुंचौले बाटी। आप लोगन के हमेशा बीच में रहे प्रयास कैले बाटी। आए वाला दिन में फिर आप लोगन के सेवा करे के मौका आप लोग अवश्य दियल जाए, एक चाहना और आशा बा। जहां विधि विधान सिस्टम नियम नहीं बा वहां रहले कोनो फायदा नहीं बा। एकरे नाते नेपाल कम्युनिस्ट पार्टी एमाले में हम आज प्रवेश करे बाटी। हमें विश्वास बा कि आप सब लोग आगे के दिन में भी हमारे सही से जैसे उपस्थिति हो के कार्यक्रम सफल बनावल गए, ऐसे साथ दी के सहयोग करके आगे बढ़ावल जाए, आप लोग के सेवा करे के अवसर दिया जाए। ये कहत ई कार्यक्रम के पूर्ण रूप से सफलता के कामना करत आप सब लोग उपस्थित होकर सफल बनावल गए लिए पुनः ढेर ढेर धन्यवाद दे। मंच में आसीन प्रमुख अतिथि लगायत हाम्रा सबै अतिथिज्यूहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय कमिटीका सचिव, प्रदेश कमिटीका इन्चार्ज, पूर्व मन्त्री, यो रूपन्देही जिल्लाको क्षेत्र नम्बर 1 का संघीय सांसद माननीय कमरेड छविलाल विश्वकर्मालाई म हार्दिक अनुरोध गर्दछु।
नेकपा एमालेको यो विशाल परिवारको एउटा महत्त्वपूर्ण अङ्ग बनेर, सदस्य बनेर आबद्ध हुनुभएका comrade Sanoj Kumar Yadav, comrade Hira Kumar Kewat Rahul, comrade Sundarmati Harijan, comrade Pradeep Pandey, comrade Mulayam Singh Yadav समेत उहाँहरू सँगसँगै नेकपा एमालेमा आबद्ध हुनुभएका तपाई सम्पूर्ण आदरणीय नेता प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, स्वयंसेवक साथीहरू, विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सुरक्षाकर्मी साथीहरू र स्थानीयवासी व्यवसायीहरू, उद्योगी व्यापारीहरू, शिक्षक विद्यार्थीहरू, अभिभावकहरू र सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई नेकपा एमालेका तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 का समस्त जनताहरूको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यो समारोहमा नेकपा एमालेमा आबद्ध हुनुभएका सबै नेता साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आफ्नो योग्यता क्षमतालाई नेकपा एमालेमा आबद्ध भएर भरपूर सदुपयोग गर्दै, विकास गर्दै समाज र राष्ट्रलाई, नेपाली जनतालाई सेवा गर्नका निम्ति यहाँहरू सफल हुनुहोस्। यहाँहरू व्यक्तिगत र पारिवारिक जीवनमा पनि सुखद जीवन व्यतीत गर्न सक्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। अतिथि साथीहरूले धेरै विषयमा चर्चा गरिसक्नु भएको छ। हाम्रो प्रमुख अतिथि कमरेड हाम्रा सामु हुनुहुन्छ। उहाँले अहिलेको बदलिएको नेपालको राष्ट्रिय राजनीतिको बारेमा, यस सम्बन्धमा नेकपा एमालेको धारणा के हो यस सम्बन्धमा र अरू धेरै विषयमा हामीलाई उहाँले
जानकारी गराउनुहुनेछ, निर्देशित गर्नुहुनेछ र हामीलाई सम्बोधन गर्नुहुनेछ। मैले केवल स्थानीय सरोकारका विषयहरूमा मात्रै तपाईहरूका बीचमा केही समय लिएर सम्बोधन गर्ने, यहाँहरूका बीचमा केही विषयहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेषतः रूपन्देही जिल्लाको दक्षिण भेग, यस क्षेत्रका जनताहरू, हामीले निर्वाचन ताका नै अपील गर्यौं कि हामीले विकास र समृद्धिको काम, जनताको सेवाको कामको थालनी 10 गजाबाट गर्छौं। यो निर्वाचन क्षेत्र नम्बर 1 को सम्बन्धमा दलदले 10 गजादेखि दलदले 10 गजादेखि माथागाडीसम्मको यो भूगोल र यहाँ रहने जनताहरूको सरोकारको विषयमा हामीले यही प्राथमिकताका साथ कामलाई अगाडि बढाउनेछौँ भनेर कबुल गरेका थियौँ। मलाई लाग्छ हामीले यो कामको प्रारम्भ बहुत जबरदस्त ढङ्गले गरेका छौँ। यहाँहरूको सहयोग, यहाँहरूको साथ, यहाँहरूको समर्थन, यसका लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। विशेषतः दक्षिण वेगमा रहेको हाम्रो ओम सतिया गाउँपालिका र रोहिणी गाउँपालिका, यी दुवै गाउँपालिकाका अध्यक्षहरूले, जनप्रतिनिधिहरूले सङ्घीय सरकारको, प्रदेश सरकारको विकास निर्माणको योजनालाई यहाँहरूले बहुतै सकारात्मक ढङ्गले सहयोग गर्नुभयो, साथ दिनुभयो। तदनुसार हामीले कामलाई एउटा आकार दिन सक्यौँ, गति दिन सक्यौँ। भलै अहिले पछिल्लो बेलामा कोभिडको कारणले पूर्वाधार विकास निर्माणको कामलाई प्रभावित पारेको छ, तर पनि काम अगाडि बढेको छ। योजनाहरू क्रमशः अगाडि बढेका छन्। हामीले 10 गजादेखि थाल्ने काम, यसको प्रारम्भ हामीले भगवानपुर भन्सार अर्थात् अमवा चोकदेखि हामीले थाल्यौँ। त्यहाँको सडक पूर्वाधार निर्माणको कामलाई अगाडि बढायौँ। त्यो तपाईँ हाम्रो सामु छँदैछ। पारीतिर भारततिरको नाका हेर्दा तपाईँ हामीले हाम्रो आफ्नो भूगोल, हाम्रो आफ्नो देशतिरको क्षेत्र र त्यो विकास पूर्वाधारको तुलना गर्दाखेरि तपाईँ हामीलाई गौरवबोध हुने स्थिति बनेको छ। भगवानपुर भन्सारबाट सुरु भएको यो सडक पूर्वाधारको काम यो रामनगर हुँदै सिकटनदेखि पूर्व पश्चिम राजमार्ग खैरेनीमा गएर जोडिनेवाला छ। यसै गरी अर्को इमलियावादेखि सुरु भएको सडक पूर्वाधार निर्माणको काम क्रमशः अगाडि बढेको छ। सेमरवामा जोडिँदैछ, छिपागढ हुँदै यो शङ्करपुर जोडिनेछ र शङ्करपुरबाट फेरि पूर्व पश्चिम राजमार्गमा गएर खैरेनीमा गएर देवदहमा गएर यो सडक जोडिनेछ। यहाँहरूलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। खास तौर पे आप लोग जो यहाँ स्थानीयवासी जनता हैं, आप सबको बहुत बहुत बधाई और शुभकामना देता हूँ, क्योंकि नेपाल सरकार की ओर से ये रणनीतिक सड़क पूर्वाधार निर्माण की काम जो आगे आगे बढ़ाया है, इस निर्वाचन क्षेत्र का जो रणनीतिक सड़क है, इसका छनौट हमने शंकरपुर से लेकर ये धगदई चौक जो यहाँ हमारे सामने ही है, इससे लेकर के राम नरेश चौक से लेकर के पीओपी जो पजरकट्टी का बेस कैंप है सशस्त्र प्रहरी गण का, ये सड़क निर्माण करने की जो काम है ये अब प्रारंभ होगा। एक हफ्ता पहले इसका टेंडर आह्वान किया गया है, इसलिए आप सबको बधाई देता हूं। इसी आर्थिक वर्ष में शंकरपुर से लेकर के यहाँ तक का जो सड़क निर्माण का काम है, ये ढल सहित दोनों तरफ ढल सहित का ये डबल लेन का सड़क है, ये निर्माण का काम एक महीने के बाद ये प्रारंभ होगा। इसके साथ ही रामनरेश चौक से लेकर के मनोहरा गांव होते हुए बीओपी कैंप तक ये सड़क निर्माण का काम संपन्न होने वाला है। और उधर देखिए बसंतपुर में, बसंतपुर से लेकर के कांची बाजार होते हुए, अर्थात करवानी होते हुए, कांची बाजार होते हुए भलुई तक का सड़क पूर्वाधार का काम आगे बढ़ रहा है।
ये भलोई से लेकर के कांची बाजार तक का काम संपन्न होने वाला है। ओम सतिया में कई जगह निर्माण का काम आगे बढ़ रहा है। उसके बाद बसंतपुर चौक से ही भूपू सैनिक तक का दूसरा एक बहुत ही महत्वपूर्ण सड़क है। इस हिसाब से दक्षिण से लेकर के उत्तर का जो भूगोल है, पूर्व पश्चिम राजमार्ग का जो खंड है, जो 6 लेन में विस्तार होने जा रहा है, वहां तक का हमारा एक्सिस बहुत ही सहज होने वाला है। पूर्वाधार में भी सबसे ज्यादा महत्वपूर्ण पूर्वाधार सड़क पूर्वाधार ही है। इस हेतु आम जनता की जो जीवन स्तर है इसमें बदलाव आने वाला है, प्रारंभ हो चुका है। इसलिए विकास, पूर्वाधार और समृद्धि की जो हमारी नेकपा एमाले की सरकार का जो आकांक्षा है, अपील है, अपेक्षा है, इस काम का प्रारंभ हो चुका है, अर्थात काम का अभियान आगे बढ़ रहा है। सवेरा हो चुका है, अब इसको दोपहर होते हुए शाम तक जाते जाते रोहिणी और ओम सतिया रूपन्देही, ये हमारा जिला का जो दक्षिण बेल्ट है, विकास निर्माण के हिसाब से बहुत पीछे रहा, ये अब आगे बढ़ रहा है। अब ये जो आगे बढ़े वाला जितने भी योजना है, कटाने के लिए तो बहुत कोशिश की है लोगों ने, लेकिन किसी का ताकत इस योजना पूर्वाधार निर्माण के काम कटाने का नहीं। मैं आप सभी से मैं वचनबद्ध हूं, जनता की जीवन स्तर उठाने के लिए यहाँ के जो पिछड़े हुए लोग हैं, दलित हैं, मुस्लिम हैं, कमजोर वर्ग समुदाय है, हमारे युवा लोग हैं, इनका जीवन उठाना, जीवन स्तर आगे बढ़ाना, शिक्षा में पहुंच बढ़ाना, ये हमारा प्राथमिकता है, नेकपा एमाले का प्राथमिकता है। अभी जहां हम लोग यहाँ ये सभा कर रहे हैं, देख ही रहे हैं आप लोग, ये सड़क सुधार, सड़क विस्तार का काम हम लोगों ने ही प्रारंभ किया था। इसके बाद काम का प्रारंभ बसंतपुर में हुआ। कोविड की वजह से थोड़ा विलंब हुआ, लेकिन काम अभी गति में है। वहां से फिर हम लोगों ने बालापुर में काम का प्रारंभ किया, सुधार का काम वहां आगे बढ़ रहा है। ढल जो है डंडा नदी में, डंडा खोला में, वहां बहाने के हिसाब से ढल निर्माण का काम, सड़क विस्तार का काम बढ़ रहा है। आप लोगों को मालूम है, ये सड़क 6 लेन में विस्तार करने के लिए DPR का योजना आगे बढ़ रहा है। इस हिसाब से मैं आप सभी को बहुत बहुत बधाई और शुभकामना देता हूं। आदरणीय साथीहरू, आदरणीय महानुभावहरू, कमरेडहरू, हाम्रो प्रमुख अतिथि कमरेड विष्णु प्रसाद पौडेलले हाम्रो पार्टी अध्यक्षको सन्देश समेत लिएर यहाँ उपस्थित हुनुहुन्छ। किनभने आज मात्रै हामी हाम्रो पार्टीको संसदीय दलको बैठकमा सामेल भएका छौँ। हिजो मात्रै हाम्रो पार्टीको सचिवालयको बैठक सम्पन्न भएको छ। उहाँलाई हामीले यो कुरा बताएका छौँ। यो सन्देश समेत हाम्रो प्रमुख अतिथिले यहाँ लिएर आउनु भएको छ। विद्यालयको पूर्वाधार विकास नजिकै हाम्रो राम नरेश माध्यमिक विद्यालय छ, त्यहाँको प्राविधिक शिक्षाको थालनी गर्ने कामको प्रारम्भ हामीले गर्यौं। अब यो कलेज बन्दैछ, सनोज कुमार यादवको नेतृत्वमा बनेको जो समिति छ, यस बीचमा हामीले पहल गर्यौं, प्रयत्न गर्यौं, तर कतिपय व्यवधानहरू त्यहाँ आइपरे। तर अब रोकिनेवाला छैन। राम नरेश यो माध्यमिक विद्यालय अब कलेजमा रूपान्तरण हुँदैछ। यहाँहरू सबैको साथ र सहयोग अपेक्षित छ। हाम्रा विद्यार्थीहरू, हाम्रा बालबालिकाहरूले बाहिर गएर अब उच्च शिक्षा अध्ययन गर्नुपर्ने आवश्यकता रहँदैन। यहाँको पर्यटन पूर्वाधारसँग जोडिएको काम, यहाँको सिँचाइ र तटबन्ध निर्माणको काम, यहाँको मदरसालाई स्तरोन्नति गर्ने काम, यहाँको कब्रिस्तानलाई स्तरोन्नति गर्ने काम आदि कामहरू अगाडि बढेका छन्। कतिपय ठाउँहरूमा धर्मशाला निर्माण भए, सेमरावामा धर्मशाला निर्माण भयो। ओम सतिया वडा नम्बर 4 मा त्यहाँ 1 करोड बजेटको अर्को धर्मशाला निर्माणको काम अगाडि बढिरहेको छ। यहाँहरूलाई जानकारी छ, यसभन्दा अगाडि नै नेकपा एमाले जिल्ला कमिटीको अधिवेशनको समयमा कमरेड सोनू यादव सोनु यादवदेखि लिएर ओम सत्य गाउँपालिका वडा नम्बर 4 का अध्यक्षदेखि लिएर गाउँपालिका कार्य समितिका सदस्य समेतका साथीहरू उहाँहरू नेकपा एमालेमा आबद्ध भइसक्नु भएको छ। आज धेरै जिम्मेवार नेता साथीहरू समेत तपाईहरू सबै नेकपा एमालेमा आबद्ध हुनुभएको छ। अरू धेरै साथीलाई म नेकपा एमालेमा स्वागत गर्नका निम्ति नेकपा एमालेको यो पार्टी पंक्ति तत्पर रहेको, तयार रहेको कुरा यहाँहरूका बीचमा मैले आग्रह गर्दछु। धेरै साथीहरूले, जनप्रतिनिधिहरूले टेलिफोनको माध्यमबाट हामीलाई भन्नुभएको छ कि अहिले समय अलि छोटो भयो, तर हामी नेकपा एमालेको पक्षमा छौँ, तपाईहरूको पक्षमा छौँ। हामी नेकपा एमालेलाई मजबुत बनाएर मात्रै देशलाई मजबुत बनाउन सक्दछौँ, देशको रक्षा गर्न सक्दछौँ, लोकतन्त्रको रक्षा गर्न सक्दछौँ र जनताको विकास समृद्धिको चाहनालाई पूरा गर्न सक्दछौँ। गरिबी निवारण गरेर, उन्मूलन गरेर जनतालाई समृद्ध बनाउन सक्दछौँ। यो विश्वास गरेर धेरै साथीहरू अहिले सम्पर्कमा हुनुहुन्छ। तसर्थ म यहाँहरू सबैलाई क्रमशः नेकपा एमालेमा आबद्ध हुनका निम्ति आह्वान गर्दछु, अपिल गर्दछु। हामी स्वागत गर्नका निम्ति, यहाँहरूलाई सम्मान गर्नका निम्ति, पार्टीमा यथोचित जिम्मेवारी प्रदान गरेर काम गर्ने अवसर प्रदान गर्नका निम्ति हामी तयार छौँ। त्यसका निम्ति पार्टीकै तर्फबाट म यहाँहरूसँग हार्दिक निवेदन गर्दछु, अपिल गर्दछु। यी सबै जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता समेत यहाँहरूका बीचमा राख्न चाहन्छु। अहिले अरूको बारेमा कुरा गर्ने फुर्सद नेकपा एमालेलाई छैन। नेकपा एमाले शासक भएर होइन, हामी नेकपा एमालेका जनप्रतिनिधिहरू शासक भएर होइन, सेवक भएर तपाई आदरणीय जनताहरूको सेवामा हामी हाजिर छौँ। अब जनताको सेवा गर्नका निम्ति, हाम्रो आफ्नो ठाउँको विकास निर्माणको कामलाई अगाडि बढाउनका निम्ति खासमा चाहिँ ओम सतिया र रोहिणी गाउँका जनताहरूले आफ्नो शान, आफ्नो समृद्धि र आफ्नो एउटा हैसियत स्थापित गर्नका निम्ति यहाँहरू सबैलाई हार्दिक आह्वान र अपिल गर्दछु। यति कुरा यहाँहरू समक्ष राखिसकेर फेरि एकपटक यहाँहरू सबैलाई धेरै धेरै स्वागत, अभिवादन, अभिनन्दन गर्दछु। अरू सबैलाई फेरि नेकपा एमालेमा आबद्ध हुनका निम्ति आह्वान गर्दछु। आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गरेर मैले मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद। लाल सलाम।
ए हो सुनत हवा देखाई पूरा नेपाल में तहलका बा हो बाबा।
बोला। अरे यार तहलका बा तो का चीज का तहलका बा? कम से कम तू यार माई बहन के समझावा, हम यार अपन नौजवानन के समझा दे। मंत्री जी
सुना।
बोला।
अब की सूरज चिन्ह के आगे केहू नाटी के पाई। सुना था ना?
हाँ भाई।
ये बड़ा जोर शोर से लहर चलता।
अच्छा ये नेपाल में?
हाँ जी नेपाल में।
अरे ये मधेशों में?
हाँ हाँ।
अच्छा का माहौल चला था तू साफ साफ बतावा।
सुना।
बोला।
अब की सूरज चिन्ह के आगे केहू नाटी के पाई। सूरज वाला झंडा काठमांडू में लहराई। सूरज वाला झंडा। काहे
चौकीदार सच्चा ईमानदार चाहता।
हाँ हाँ जी।
देखा मधेश की जनता बौखला गई है। ये लोगों को राजनीति का देख करके अब की बार नेकपा एमाले सरकार बनने जा रहा है साथियों, कोई रोक नहीं पाएगा। मैं दावे के साथ हरकेश यादव कह रहा है। आदरणीय दुर्विजय यादव हमारे चाचा श्री 500 रुपए से आशीर्वाद चरणों में कोट कोट प्रणाम।
ये देखे एमाले का नेता भंडार आप साहब की ओर से बहुत रुपया से पुरस्कार। नमस्ते।
ये हमारे मधेश का जनता भी राहुल भैया आवाज देता हो। चौकीदार सच्चाई ईमानदार चाहता, सुना था ना?
हाँ एकदम सुना था, तू बोल ले जा।
चौकीदार सच्चाई ईमानदार चाहता, केपी ओली के नया पाल चाहता। आदरणीय आप हमारे धर्म के पिता है, चाचा जी है, माननीय सरोज यादव जी के चाचा जी जयप्रकाश यादव जी। बड़ी प्यार हो, दुलार हो आज ना जब हम बचपन में रही तब से। देखा तू नमस्कार करा 500 रुपए से आशीर्वाद।
आपकी चरणों में नमस्ते प्रणाम करती हूँ।
बोला
एक बात और है, सुनत हवा?
हाँ हाँ बतावा।
देखा
बोला
एकदम बहुत मार्मिक बात।
अरे कौन मार्मिक हो तू? दीदी बहन का समझावा, हम भाई लोगन के समझावत है।
देखा एमाले पार्टी में जितना विकास हो जाला,
अरे अरे अरे
कोनो पार्टी नहीं उतना विकास करेला।
अच्छा का विकास बा तू बतलावा तो।
सुना,
बोला।
सबका विकास होई सब ही के साथ हो, शौचालय गैस बिजली मिली।
अरे अरे अरे
सुना था ना?
अच्छा अच्छा।
सबका विकास होई सब ही के साथ हो, शौचालय गैस बिजली मिली आवास हो। सूरज वाला सब ही निशान चाहता।
अरे सूरज वाला
हाँ हो,
बोला।
सूरज वाला सब ही निशान चाहता, केपी ओली के नए पाल चाहता। सूरज वाला सब ही निशान चाहता। जाओ जाओ
आदरणीय 151 रुपये से आशीर्वाद हमारे कोयल देवान भैया की ओर से और ओम सतिया गांव पालिका के मेयर गरीब को मसीहा, जिन्होंने एक एक लोगों को जुबा पर आवाज आती है। हमने तो देखा है, हमारे जैसे कितना कितने स्टार को मंच पर बुला करके गवाए और कला को प्रस्तुत कराए। राहुल केवट हमारे भैया हीरा केवट की ओर से 1001 रुपये से आशीर्वाद, चरणों को बहुत बहुत प्रणाम। सरोज भैया, सरोज भैया निसुआ ना देखा। आदरणीय देखा हमारी बात सुना। आदरणीय कदमहमा के सरजमी से सूरज थापा की ओर से 1100 रुपये से आशीर्वाद, भैया को बहुत बहुत प्रणाम। लेकिन एगो बात और हम बताइला, आदरणीय प्रदीप पांडे को ओर से हमारे बड़े भैया 500 रुपए से आशीर्वाद, चरणों का कोट कोट प्रणाम। एक बात और कही ना मंत्री जी, यार देखल जाए, चारों ओर सूरज के लहरा जनात बा।
बाबा
सरोज भैया अब की बात ना, आदरणीय हम सब कलाकारों को हौसला बुलंद करते हुए हमको गर्व है। माननीय बुटवल के संसद और बुटवल नहीं पूरे नेपाल के मुटु
बाबा
हृदय और ताज और शान पूरे नेपाल के बुटवल के सरजमी से विष्णु पौडेल हमारे गुरु हैं, धर्म के हमारे पिता है, गरीबों को नती है, मसीहा है।
बाबा,
2001 रुपये का आशीर्वाद क्षेत्र नंबर 1 के संसद छविलाल विश्वकर्मा जी हम लोगों का अग्रज है, प्रेरणा है। 2001 रुपये का आशीर्वाद, एक बार जोरदार तालियों से स्वागत हो साथियों। देखा हम कोनो काल्पनिक बात ना बतावत है कि हम ना कहा थे, जनता कहती है मंत्री जी। चारों ओर सूरज के लहरा जलात बा, देखी विरोधियन के पानी ना घोटात बा।
विरोधी लोग खाइल पियल छोड़ रहले बा।
एमाले सरकार कोई रोक नहीं पाएगा। साथियों, आदरणीय हमारे छोटे भाई, हमने तो बतलाया बड़ा भाई राम राहुल केवट, छोटा भाई हमारे सनोज यादव, 2551 रुपए का आशीर्वाद, जोरदार तालियों से स्वागत हो जाए। देखा मैडम कि हम ना कहा थी मंत्री जी, पूरी जनता कह रही है नेपाल की। चारों ओर सूरज के लाहर जलात बा, देखी विरोधियन के पानी ना घोटात बा। एक बात और हम कहते हैं, विष्णु पौडेल के ललकार गुजरता। मंत्री जी आज यहां जब पहुंचे हैं आप क्षेत्र नंबर 1 में धकधई के सरजमी पर, ये जनता की छाती गदगद हो गई है, 56 इंच की सीना हो गई है कि अब हमारा भी क्षेत्र कुछ ऐसा वीर पैदा हो गया है कि विकास के मामले में कोई रोक नहीं पाएगा। विष्णु पौडेल का ललकार गुजरता, विष्णु पौडेल का ललकार गुजरता, केपी के पूरा नेपाल चाहता। जोरदार तालियों से स्वागत हो जाए। आदरणीय 5 नंबर वार्ड के बड़ा सदस्य चंद्री बाबा की ओर से 500 रुपए का आशीर्वाद। देखा कलाकारन की है कमाई हो।
देखा एक बात और आप लोगन से हम बतावत है।
अच्छा का बतावत हो तू साफ साफ बतावा।
इने एमाले में जितना भलाई बा कोनो पार्टी में भलाई नहीं खे। आ देखी जा
बोला
यो बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरिदिनका निम्ति हाम्रो पार्टीका केन्द्रीय कमिटिका उपाध्यक्ष, पूर्व उपप्रधान तथा अर्थमन्त्री, विकासवादी नेता, खास गरेर रूपन्देहीको मात्रै होइन मुलुकको विकासको एउटा योजनाकार र रूपन्देही जिल्लाको क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका संघीय सांसद आदरणीय नेता कमरेड विष्णु प्रसाद पौडेललाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तहहरूमा रहेर महत्त्वपूर्ण ढङ्गले काम गर्नुभएका साथीहरू, जनताको मतबाट निर्वाचित भएका जनप्रतिनिधिहरू आज यहाँ यो कार्यक्रमका माध्यमबाट पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईहरू सबैलाई म हार्दिक रूपमा धन्यवाद भन्न चाहन्छु। नेकपा एमालेको तर्फबाट, नेकपा एमालेको केन्द्रीय कमिटीको तर्फबाट भन्न चाहन्छु, हामीहरू यो कार्यक्रममा आउँदै गर्दा पार्टीका केन्द्रीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई हामीले जानकारी दिएका थियौँ। उहाँले भन्नुभएको छ आजको कार्यक्रमको माध्यमबाट जो जो साथीहरू पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई, सोनोजीलाई, केवटजीलाई लगायत सबै साथीहरूलाई मेरो तर्फबाट पनि हार्दिक स्वागत भनिदिनु भनेर उहाँले भन्नुभएको छ। म पार्टीको केन्द्रीय अध्यक्षको तर्फबाट पनि तपाईँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। र म भन्न चाहन्छु, तपाईँहरूले आज जे निर्णय गर्नुभएको छ, तपाईँहरूले जुन साहस गर्नुभएको छ जनताको पक्षमा उभिने, राष्ट्रको पक्षमा उभिने, नेकपा एमालेको विचार बोकेर, नेकपा एमालेका नीतिहरू बोकेर जनताको सेवामा समर्पित हुने जुन अठोट तपाईँहरूले गर्नुभयो, जुन निर्णय गर्नुभयो, तपाईँहरूलाई बाँकी जीवनमा कहिल्यै पनि पश्चाताप गर्नुपर्ने छैन। हामी नेकपा एमालेमा प्रवेश गरेर गल्ती गरेछौँ भनेर तपाईँहरूले कहिल्यै पश्चाताप गर्नुपर्ने छैन भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ पार्टीको प्रदेशको इन्चार्ज हुनुहुन्छ, यही निर्वाचन क्षेत्रबाट निर्वाचित पार्टीको जनप्रतिनिधि हुनुहुन्छ कमरेड छविलाल विश्वकर्मा, जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्छ तेजेन्द्र केसी लगायतका धेरै नेताहरू यहाँ हुनुहुन्छ। सबै नेताहरूलाई साँची राखेर भन्न म चाहन्छु, तपाईँहरू जो साथीहरू आज पार्टीमा प्रवेश गर्नुभयो, तपाईँहरूलाई तपाईँहरूको क्षमता अनुसार, तपाईँहरूको योग्यता अनुसार पार्टीले उपयुक्त जिम्मा दिएर पार्टीको काममा लगाउनेछ र तपाईँहरूलाई गतिशील ढङ्गले जनताको पक्षमा लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्नेछ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
र तपाईहरूलाई तपाईहरूको सम्मान, तपाईहरूको स्वाभिमान, तपाईहरूमा रहेको क्षमता र सृजनशीलतालाई जनताको राष्ट्रको पक्षमा परिचालित गर्नका लागि अनुकूल परिस्थिति पार्टीले निर्माण गर्नेछ भनेर विश्वास दिलाउन चाहन्छु। उहाँहरूले गरेको निर्णयलाई साथ समर्थन दिनुहुने सबैलाई पनि म यो कुराको जानकारी दिन चाहन्छु। आदरणीय कमरेडहरू, आदरणीय महानुभावहरू, आज सोनुले, हिराले, अरू प्रदीपजीले अथवा मुलायमजीले लगायतका साथीहरूले जे निर्णय आज गर्नुभयो, यो निर्णयको अर्थ के हो, यसको प्रयोजन के हो? मलाई के लाग्दछ भने आज तपाईँ मेचीमा जानुहोस्, महाकालीमा जानुहोस्, मर्चावरमा जानुहोस्, मुस्ताङमा जानुहोस्, अर्थात् देशको जुनसुकै ठाउँमा जानुहोस्, आज नेपाली जनताले आफ्नो प्रिय पार्टीको रूपमा नेकपा एमालेलाई स्वीकार गरेका छन्, ग्रहण गरेका छन्। नेपालमा सबै राजनीतिक पार्टीहरूको परीक्षा भएको छ, सबै राजनीतिक पार्टीहरूको परीक्षा भएको छ र नेपाली जनताले ठम्याएका छन्। जनताको पक्षमा काम गर्ने, राष्ट्रको पक्षमा काम गर्ने पार्टी नेकपा एमाले हो। देश बनाउने पार्टी नेकपा एमाले हो। विकास निर्माण गर्ने पार्टी नेकपा एमाले हो। सबै प्रकारका सामाजिक विभेदहरूलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो। यस अर्थमा आज नेकपा एमालेलाई देशका जनताले साथ दिएका छन्, समर्थन गरेका छन्। आफ्नो भाग्य, आफ्नो भविष्य नेकपा एमालेसँग जोडेर नेपाली जनता अगाडि बढेका छन्। यही अभियानको एउटा महत्त्वपूर्ण कडी बनेर, यही अभियानको एउटा महत्त्वपूर्ण एउटा चाहिँ अभियन्ता बनेर आज सोनुजी, हिराजी लगायतका साथीहरू, प्रदीपजीहरू, मुलायमजीहरू आज धेरै आफ्नो दलबलका साथमा नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। तपाईँहरूको यो निर्णयलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। जहाँसम्म अहिले यहाँहरूको माझमा म के राख्न चाहन्छु भने हामी नेकपा एमालेको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरू सम्पूर्ण रूपमा जनताप्रति समर्पित रहिआएका छौँ, रहिरहनेछौँ। सोनुजी, हिराजीहरू लगायतका सबै साथीहरू जो आज पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँहरू पनि त्यसरी नै जनताको सेवामा समर्पित रहनुहुनेछ। र म यहाँलाई भन्न चाहन्छु, यो रोहिणी गाउँपालिकाका प्रत्येक वडाका बासिन्दालाई भन्न चाहन्छु, प्रत्येक टोलका बासिन्दालाई, यहाँका नागरिकहरूलाई, मतदाताहरूलाई, जनसमुदायलाई भन्न चाहन्छु, ओम सतियाका सबै वडाका टोलका जनसमुदायलाई म भन्न चाहन्छु, तपाईँहरूले नेकपा एमालेलाई साथ दिनुभएको छ, नेकपा एमालेलाई समर्थन गर्नुभएको छ, नेकपा एमालेलाई विजयी बनाउनु भएको छ। अब यो ठाउँको विकास, यो ठाउँको निर्माण, यो ठाउँको समृद्धि, यो ठाउँलाई सामाजिक रूपमा माथि उठाउने अभिभारा हामी जनप्रतिनिधिहरूको, यो जिल्लाबाट निर्वाचित भएका, यो जिल्लाका विभिन्न निर्वाचन क्षेत्रहरूबाट निर्वाचित भएका, पालिकाहरूबाट निर्वाचित भएका हामी जनप्रतिनिधिहरूको हामी जिम्मा लिन्छौँ। म तपाईँहरूसँग भन्न चाहन्छु, रोहिणीको सबै विकासको हामी जिम्मा लिन्छौँ, होमसतियाको सबै विकासको हामी जिम्मा लिन्छौँ। अब रोहिणी, अब होमसतिया विकासका दृष्टिकोणले पछि पर्ने छैन। यहाँ बाटो चाहिन्छ, यहाँ खानेपानी चाहिन्छ, यहाँ स्कुल अस्पताल चाहिन्छ, या यहाँ अरू प्रकारका पूर्वाधारहरू चाहिन्छन्। ती सारा पूर्वाधार निर्माण हामी गर्छौँ। हामीले यो ठाउँलाई विकासका दृष्टिकोणले नमुना बनाउँछौँ। म तपाईँलाई भन्न चाहन्छु, यति बेला काठमाडौँमा जानुभयो भने, विराटनगरमा जानुभयो भने, पोखरा वा सुदूरपश्चिममा महेन्द्रनगर धनगढीतिर जानुभयो भनेदेखि वास्तवमा विकासको मोडल हेर्नका लागि, विकास कसरी गर्नुपर्छ, विकास कसरी हुन्छ भन्ने कुरा हेर्नका लागि रूपन्देही जानुपर्छ भन्ने एउटा त्यो सन्देश देशव्यापी रूपमा फैलिएको छ। हामीले रूपन्देहीको विकासको कुरा गरिरहँदा बुटवलको विकास, तिलोत्तमाको विकास अथवा सिद्धार्थनगरको विकास अथवा लुम्बिनीको विकासमा मात्रै हामी खुम्चिने छैनौँ। यो सिङ्गो जिल्लालाई विकासका दृष्टिकोणले, पूर्वाधारका दृष्टिकोणले हामी धेरै माथि उठाउनेछौँ। त्यसकारणले म भन्न चाहन्छु, यो रोहिणी गाउँपालिकाको सबै वडाका विकासका आवश्यकताहरूलाई हामी पुरा गर्नेछौँ। ओमसतिया गाउँपालिकाका सबै वडाका विकासका आवश्यकतालाई पुरा गर्नेछौँ। म भन्न चाहन्छु, यहाँका जनसमुदायलाई भन्न चाहन्छु, यहाँका जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनसमुदायसँग बसेर छलफल गर्नुहोस्।
विकासका आवश्यकताहरू के हुन्, के गर्नुपर्छ तपाईँहरूले यकिन गर्नुहोस्, त्यसलाई प्राथमिकीकरण गर्नुहोस् र हामी ती यहाँका जनताले छानेका, यहाँको जनताले आवश्यकता महसुस गरेका विकासका निर्माणका यावत कामहरूलाई हामी अगाडि बढाउनेछौँ। अघि मेरो सहयोद्धा कमरेड छविलाल विश्वकर्माले, माननीय सदस्य कमरेड छविलाल विश्वकर्माले यो निर्वाचन क्षेत्रको विकासका सन्दर्भमा भएका प्रयासहरू, गरिएका कामहरूका बारेमा जानकारी दिनुभएको छ। हिजो सुरु गरिएका कामहरूलाई सम्पन्न गर्ने मात्रै होइन, आउने दिनमा हामी विकासका, निर्माणका, समृद्धिका कामहरूलाई धेरै गतिशील ढङ्गले अगाडि बढाउनेछौँ। म दोहोऱ्याएर भन्छु, यो ठाउँको विकासको जिम्मा हामी लिन्छौँ, हामी लिन्छौँ। यो ठाउँलाई सबै दृष्टिकोणले विकसित तुल्याउँछौँ, विकासका दृष्टिकोणले नमुना बनाउँछौँ। अत्यन्त विकसित ठाउँको रूपमा हामीले यो रोहिणीलाई, यो सतियालाई, यो प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 लाई हामी त्यस रूपमा विकसित गर्छौँ। म यहाँहरूका सामनेमा यो वचन दिन चाहन्छु, यो जिम्मा लिन चाहन्छु, मञ्चमा रहेका हामी सबै जनप्रतिनिधिको तर्फबाट म यो कुरा दोहोऱ्याउन चाहन्छु। त्यस कारणले नेकपा एमाले विकासको जिम्मा लिन्छ, यो ठाउँलाई अगाडि बढाउने कुराको जिम्मा लिन्छ, सिंह देशको विकासको जिम्मा लिन्छ, त्यो सँगसँगै होम सतियाको रोहिणीको पनि विकासको जिम्मा लिन्छ। सबै प्रकारका विभेद असमानतालाई समाप्त गर्ने, सबै जाति भाषा धर्म संस्कृतिका जनताको हित र कल्याण गर्ने त्यो कुराको नेकपा एमाले जिम्मा लिन्छ। म यहाँसँग यो कुरा राख्न चाहन्छु। मैले भनिरहनु परेन, जिल्लामा विकासका कस्ता कामहरू हामीले गरेका छौँ, त्यसका बारेमा पूर्ववक्ता साथीहरूले निश्चित रूपमा चर्चा गर्नुभयो होला भन्ने म ठान्छु। हामी यो विकासको हाम्रा प्रयासहरूलाई गुणात्मक रूपमा अगाडि बढाउँछौँ र धेरै द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढाउँछौँ। म यहाँलाई जानकारी दिन चाहन्छु। जहाँसम्म राष्ट्रिय राजनीतिको सन्दर्भ छ, आदरणीय महानुभावहरू, आदरणीय साथीहरू, सञ्चारकर्मी मित्रहरू, यहाँले देख्नुभएको छ कमरेड केपी शर्मा ओलीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा सरकार थियो। 3 वर्ष, 3.5 वर्ष सरकार थियो र देशमा सरकार कस्तो हुन्छ भन्ने कुरा जनताले थाहा पाएका थिए। सरकार जनताका निम्ति हो, सरकार देशका निम्ति हो, सरकार विकासका निम्ति हो, सरकार निर्माण र समृद्धिका निम्ति हो भन्ने त्यो अनुभूति जनताले गरेका थिए। तर केपी शर्मा ओलीको नेकपा एमालेका अध्यक्षको नेतृत्वको सरकारलाई अदालतलाई दुरुपयोग गरेर, परमादेशका माध्यमबाट त्यसलाई अपदस्थ गरेर, संसदलाई जानकारी पनि नदिएर अहिले गठबन्धन सरकार बनेको छ। तर जनतालाई थाहा छैन गठबन्धन सरकार मुलुकमा सरकार छ कि छैन। यो सरकार सम्पूर्ण रूपले असफल भएको छ। यसले केही गर्न सक्दैन, यसले विकास गर्न सक्दैन, यसले निर्माण गर्न सक्दैन, यसले शान्ति सुरक्षा दिन सक्दैन, केही पनि गर्न सक्दैन। आज तपाईँहरूले देखिरहनु भएको छ सबै प्रकारका अदालतमा हेर्नुहुन्छ, अदालत अस्तव्यस्त छ, संसद हेर्नुहुन्छ, संसद चल्न सकिरहेको छैन, सरकारले केही काम गर्न सकिरहेको छैन। अहिले अर्थविदहरूले भनिरहेका छन्, मुलुकको आर्थिक तथ्याङ्कले भनिरहेको छ, नेपाल आर्थिक दृष्टिकोणले अत्यन्त सङ्कटतर्फ उन्मुख भइरहेको छ। हामी कहाँ विदेशी मुद्राको सञ्चित सकिरहेछ, हामी कहाँ वास्तवमा पुँजीगत खर्च हुन सकिरहेको छ र महँगी बढिरहेको छ। यो ढङ्गले वास्तवमा आर्थिक दृष्टिकोणले पनि मुलुक चौपट हुँदै गइरहेको छ। यस्तो अवस्था छ। त्यस अर्थमा हामीले के भनेका छौँ भने, नेकपा एमाले के भनेको छ भने, अब मुलुकलाई शीघ्राति शीघ्र निर्वाचनमा लैजानुपर्छ। तपाईँले देख्नुभएको छ, स्थानीय तहको निर्वाचन हुन नदिनका निम्ति यो सरकारमा रहेका गठबन्धनका दलहरूले के कस्ता कोसिस गरेका थिए, के कस्ता तर्कहरू गरेका थिए। जनताको दबाव, सञ्चारकर्मीहरूको दबाव, बुद्धिजीवीहरूको दबाव, नेकपा एमाले जस्तो राजनीतिक शक्तिको दबावपछि अहिले सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो स्थानीय तहको निर्वाचनलाई रोक्नका निम्ति, छेक्नका निम्ति अहिले पनि अनेक प्रकारका कोसिसहरू भइरहेका छन्, पर्दाभित्रबाट कोसिस भएका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, खबरदार, वैशाख 30 गते जुन स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचन कुनै पनि बहानामा रोकिने छैन, कुनै पनि बहानामा रोक्न दिइने छैन। नेकपा एमाले छ, नेकपा एमाले आम जनसमुदायको भावनालाई प्रतिनिधित्व गर्दै खबरदारी गर्नेछ र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति हामीले खबरदारी गर्नेछ। म यहाँलाई भन्न चाहन्छु, रोहिणीका साथीहरूलाई भन्न चाहन्छु, ओमसतीका साथीहरूलाई भन्न चाहन्छु, सोनीजी हिराजी लगायतका साथीहरूलाई भन्न चाहन्छु, केही दिन अगाडि मात्रै वास्तवमा केही दिन अगाडि मात्रै ओमसतिया गाउँपालिकाका त्यहाँका लोकप्रिय नेता अघि यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा हिराजीसँग प्रतिस्पर्धा गर्नुभएका थोरै मात्रै मतले हारजित भएका पराजित हुनुभएका मन्जित यादवजी पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। विजयी भएको जनताको मतबाट विजयी भएको हिरा केवट पनि नेकपा एमाले प्रवेश गर्नुभएको छ। आज थोरै मात्रै थोरै मत अन्तरमा पराजित हुनुभएको मन्जित यादव पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यसले के कुरा पुष्टि गर्छ भने आउने स्थानीय तहको निर्वाचनमा वैशाख 20 गते हुने निर्वाचनमा नेकपा एमाले ओम सत्यमा पराजित गर्ने ताकत कसैसँग छैन। यो रोहिणी गाउँपालिकामा नेकपा एमाले पराजित गर्ने ताकत अरू कसैसँग छैन। यहाँले यो ओम सत्यमा, यो रोहिणीमा नेकपा एमालेलाई विजयी बनाउने अभियानमा सक्रियताका साथमा जुट्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। नेकपा एमाले विजयी हुन्छ, यसमा कुनै शङ्का छैन। सोनु जस्ता साथीहरू हुनुहुन्छ, मुलायम सिंह जस्ता साथीहरू हुनुहुन्छ, हिराजी मन्जितजी जस्ता साथीहरू हुनुहुन्छ, प्रदीपजी जस्ता साथीहरू हुनुहुन्छ। यहाँ जित्ने कुरामा कुनै चिन्ता छैन। यसरी यहाँले जित्नुहोस् कि वास्तवमा जित यस्तो हुन्छ भनेर देशभरि तपाईँहरूको जितको प्रशंसा, जितको महिमा गान हुन सकोस्, त्यस हिसाबले जित्ने हिसाबले यहाँले तयारी गर्नुहोला। नेकपा एमालेलाई विजय बनाउने अभियानमा यहाँहरूको सक्रिय पहलकदमी, सक्रिय प्रयासका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। नेकपा एमालेलाई विजयी बनाउने जनताको चाहनाहरू, यहाँका विकास निर्माणका समृद्धिका कामहरूलाई अगाडि बढाउने कुराको जिम्मा हामीले लिन्छौँ। स्थानीय तहमा, प्रदेश तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू, सङ्घीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू एकताबद्ध भएर हामीले यो ठाउँलाई विकसित गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र साथीहरू, म यहाँलाई के भन्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचन रोक्ने कोसिसलाई हामी कुनै पनि हिसाबले सफल हुन दिने छैनौँ। कोसिसहरू भइरहेका छन्, अनेक प्रकारका कोसिसहरू भएका छन्। स्थानीय तहको निर्वाचन रोक्ने कोसिस हामी सफल हुन दिने छैनौँ। र म भन्न चाहन्छु, यो गठबन्धन सरकार, हामी यो गठबन्धन सरकारका विकल्पमा यो सरकार गिराउनका निम्ति कुनै धन्दा गरिरहेका छैनौँ। नेकपा एमाले चाहने हो भने यो सरकार गिराउने कुनै ठुलो कुरो होइन, कुनै ठुलो कुरो छैन। तर हामी आज यो सरकार गिराउनका निम्ति, यो सरकारको विकल्पमा अर्को सरकार बनाउनका निम्ति किन लागिरहेका छैनौँ भने यो सरकारको अकर्मण्यता, यो सरकारको असक्षमता जनताले देखिरहेका छन्, भोगिरहेका छन्, थाहा पाइरहेका छन्। नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा बनेको सरकारले कस्तो काम गर्थ्यो, यो सरकारले कस्तो काम गरिरहेको छ, जनताले तुलना गर्ने मौका पाइरहेका छन्। त्यस अर्थमा नेकपा एमाले स्थानीय तहको निर्वाचनको तयारीमा जुटिरहेको छ। नेकपा एमाले आगामी निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा जुटिरहेको छ। म यहाँलाई भन्न चाहन्छु, नेकपा एमालेका विरुद्ध अरू राजनीतिक दलहरू एक्लै आउँछन् कि मिलेर आउँछन्, गठबन्धन गर्छन् कि एक्लै लड्छन्, उनीहरूको तजबिजको कुरा। नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने आँट छ, हैसियत छ भने एक्लै आए पनि हुन्छ। आँट छैन, हैसियत छैन, एमालेसँग प्रतिस्पर्धा गर्ने हैसियत छैन भने गठबन्धन गरेर आए पनि हुन्छ। तर म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले आउने निर्वाचनमा एक्लै प्रतिस्पर्धामा उत्रिनेछ। प्रतिस्पर्धामा उत्रिने मात्रै होइन, नेकपा एमाले सुविधाजनक बहुमतको सरकार बनाउनेछ। केन्द्रीय तहमा सुविधाजनक बहुमतको सरकार निर्माण गर्नेछ। अधिकांश प्रदेशहरूमा हामीले प्रादेशिक सरकार बनाउनेछौँ र अधिकांश स्थानीय तहहरूमा नेकपा एमालेको जित हासिल हुनेछ। यसरी हामी सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरू निर्माण गरेर सिङ्गो राष्ट्रलाई विकासको समृद्धिको अभियानमा अगाडि बढाउनेछौँ।
यो अठोटको साथमा, यो हिम्मतको साथमा नेकपा एमाले अगाडि बढिरहेछ। तपाईँले देख्नु भएको छ, सरकारमा बसेका छन्, एक्लै होइन गठबन्धन बनाएर बसेका छन्, तर उनीहरू के भन्छन् भने यो एमाले छ, एमालेलाई पराजित गर्नका निम्ति, एमालेलाई कमजोर पार्नका निम्ति हामी एक्लै नसक्ने भए त्यस कारणले गठबन्धन गरेको, एमालेलाई पराजित गर्नका निम्ति गठबन्धन गर्नुपर्छ भनेर उनीहरू भनिरहेछन्। यसको अर्थ के भने अरू एकातिर, एमाले एकातिर, एमाले एकै काफी छ सबैसँग प्रतिस्पर्धाका निम्ति, सबैलाई निर्वाचनको मैदानमा पराजित गर्नका निम्ति। यो सोचको साथमा, यो हिम्मतको साथमा, यो आत्मविश्वासको साथमा नेकपा एमाले अगाडि बढेको छ। म यहाँलाई भन्न चाहन्छु, आउने स्थानीय तहको निर्वाचनमा खास गरिकन म यहाँलाई यो आग्रह गर्न चाहन्छु, रोहिणीमा ओम सतियामा अध्यक्ष उपाध्यक्ष सहित अनि सब वडा अध्यक्ष वडा सदस्यहरू सहित आम रूपमा नेकपा एमालेका उम्मेद्वारलाई विजयी बनाउने हिसाबले यहाँहरू तयारीमा लाग्नुहोस्। आउने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेलाई विजयी बनाउने हिसाबले यो निर्वाचन क्षेत्र नम्बर 1 र यसको प्रदेश सभाका निर्वाचन क्षेत्रहरूमा पनि विजयी बनाउने हिसाबले यहाँहरू तयारीमा लाग्नुहोस्। यो ढङ्गले यहाँहरूको योगदानको लागि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु र म दोहोऱ्याएर भन्न चाहन्छु, अब नेकपा एमाले यो मुलुकको नेतृत्व नगरिकन नेकपा एमालेको हातमा मुलुकको बागडोर नआएसम्म देश अगाडि बढ्न सक्दैन। राष्ट्रको स्वाधीनताको रक्षाको लागि नेकपा एमाले चाहिन्छ। मिचिएको सीमा सुरक्षाका लागि, सीमा मिचिएको भूमि प्राप्त फिर्ता ल्याउनका लागि नेकपा एमाले चाहिन्छ। संविधानको रक्षाको लागि, संविधानको कार्यान्वयनको लागि, लोकतन्त्र मानवाधिकारको रक्षा र कार्यान्वयनका लागि नेकपा एमाले चाहिन्छ। सबै प्रकारका विभेद समाप्त गर्नका लागि नेकपा एमाले चाहिन्छ। विकासको, निर्माणको, समृद्धिको अभियानलाई अगाडि बढाउनका निम्ति नेकपा एमाले चाहिन्छ। म यहाँलाई बताउन चाहन्छु, जति बेला हामी सरकारमा रह्यौँ, हामीले तराईको मधेसको विकासका लागि धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढाएका छौँ। म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले तराईमा मधेसमा सिँचाइको प्रबन्ध गर्न बेरी बबई डाइभर्सन जस्ता आयोजनाहरूका माध्यमबाट बाँके बर्दियामा सिँचाइ सुविधा विस्तार गर्ने अभियान अगाडि बढाएको छ। सुनकोशी मरिङ जस्ता आयोजनाहरूका माध्यमबाट बाह्र पर्सा, रौतहट, सर्लाही र महोत्तरीमा धनुषामा सिँचाइको सुविधा विस्तार गर्ने योजना अगाडि बढाएको छ। काली गण्डकी तिनाउ डाइभर्सन जस्ता आयोजनाहरूका माध्यमबाट रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लामा सिँचाइ सुविधा विस्तार गर्ने यो अभियान अगाडि बढाएको छ। नेकपा एमालेको विकासको अभियानबाट आत्तिका मानिसहरूले, त्यस खालका तत्त्वहरूले, प्रवृत्तिहरूले विकासको खुलेआम विरोध गर्न नसकेर घुमाउरो बाटोबाट विरोध गरिरहेका छन्। काली गण्डकीको पानी तिनाउ नदीमा खसाएर रूपन्देही, कपिलवस्तु र नवलपरासीको मुहार बदल्ने, यो ठाउँलाई चाहिँ अत्यन्त नयाँ उचाइमा विकसित गर्ने हाम्रो अभियानका विरुद्धमा अदालतमा मुद्दा हालेर यो विकासको हाम्रो प्रयासलाई रोक्ने कोसिस गरेका छन्। तर म भन्न चाहन्छु, यो विकास रोक्ने कोसिसलाई नेपाली जनताले निष्फल पार्नेछन्। जनताको साथ दिएर हामी निष्फल पार्नेछौँ। हामीले तिनाउ कालीगण्डकी डाइभर्सन कार्यान्वयन गर्नेछौँ। हामीले अरू धेरै महत्त्वपूर्ण यही निर्वाचन क्षेत्रमा देवदहमा हामीले लुम्बिनी विश्वविद्यालय स्थापना गर्नका लागि जमिनको प्रबन्ध गरेका छौँ। हामीले अत्यन्त आधुनिक, अत्यन्त व्यवस्थित लुम्बिनी विश्वविद्यालय निर्माण गर्नेछौँ। हामी आएपछि मेचीदेखि महाकालीसम्मको हुलाकी सडक निर्माणको कामले गति लिएको छ। यसलाई हामी राम्रोसँग अगाडि बढाउनेछौँ। हामीले अरू धेरै महत्त्वपूर्ण काम, तराईका जिल्ला सदरमुकामहरूको आधुनिकीकरणको काम, त्यसको शहरीकरणको काम भन्नुहोस् अथवा तराईका अरू यावत समस्याहरूका समाधानका निम्ति उत्तर दक्षिण कोरिडोर सडकहरूका निम्ति हामीले त्यस खालको प्रयास गरेका छौँ। यसरी तराईको मधेसको मुहार बदल्ने अभियानको नेता पनि नेकपा एमाले हो, पहाडको मुहार बदल्ने अभियानको नेता पनि नेकपा एमाले हो। नेकपा एमाले यस रूपमा अगाडि बढ्छ, आम जनताको साथ समर्थन लिएर अगाडि बढ्छ। र म यहाँहरूलाई भन्न चाहन्छु, आज एमाले प्रतिपक्षमा छ, जनादेशको हिसाबले होइन, जनताको आदेशको कारणले, जनमतको कारणले होइन, परमादेशको कारणले हामी प्रतिपक्षमा छौँ। ठिक छ, हामी अहिले प्रतिपक्षमा रहन्छौँ, हामीले सरकारमा जान कुनै हतारो छैन। अर्को कुनै अङ्कगणितको खेल खेलेर, अर्को कुनै अङ्कगणितको खेल खेलेर सरकारमा जाने हतारो छैन हामीलाई। हामीले अर्को कुनै चस्किलाबाट सरकारमा जानु छैन। हामी जनताका माझमा गएर जनताको अभिमतबाट निर्वाचित भएर जनताको विश्वास जितेर हामी सरकारमा जानेछौँ र देश बनाउनेछौँ, जनताका समस्याहरूको समाधान गर्नेछौँ र यो देशलाई यो देशको सम्मान र स्वाभिमानलाई माथि उठाउनेछौँ। रूपन्देहीको क्षेत्र नम्बर 1 लाई नेकपा एमालेको अवैध किल्लाको रूपमा विकसित गर्नका निम्ति यहाँले जुन प्रकारको योगदान गर्नुभएको छ यसका प्रति हृदयदेखि सम्मान व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। र खास गरी कलाकार साथीहरूले जो अत्यन्त आकर्षक प्रस्तुति यहाँ प्रस्तुत गर्नुभएको छ, ती कलाकार साथीहरूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भनेर म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो पार्टीका श्रद्धेय नेता, केन्द्रीय कमिटीका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री, रूपन्देहीका विकासका पर्यायवाची र रूपन्देही जिल्लाको क्षेत्र नम्बर 2 का संघीय सांसद आदरणीय कमरेड विष्णु प्रसाद पौडेललाई महत्त्वपूर्ण भनाइका निम्ति म सिङ्गो पार्टीको तर्फबाट, आयोजकको तर्फबाट धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिममा छौँ। मित्रहरू सबैप्रति पार्टी जिल्ला कमिटीको तर्फबाट, आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै अध्यक्षज्यूको अनुमतिले आजको यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।